लाग्ने मान्छेलाई पनि नराम्रो धक्का लागेछ। अब भोलि बजार घट्यो भने त अब धेरै नोक्सान हुन्छ।
गरौँ भनेर रुमतिर छिरेको। अब साथीहरूले यहाँ सिरियस कुरा हो, शिला म्यामले यहाँ म्याम मिम हो, म्याम हो कि मिस हो, मलाई चाहिँ त्यो प्रश्न थाहा भएन होइन, उहाँ म्याम हुनुहुन्छ कि मिस हुनुहुन्छ?
कस्तोलाई म्याम कस्तोलाई भन्ने, मिस कस्तोलाई भन्ने, मलाई एकचोटि भन्नु।
अब विवाहितलाई म्याम भन्ने, अब अविवाहितलाई मिस भन्ने होइन, त्यही हो होइन।
ए त्यसै मिस भन्नुहोस्।
भान्जी भन्ने के, अन्तमा भान्जी भन्ने, भान्जी लास्टमा भान्जी भन्ने हो कि हाम्रो।
लास्टमा भान्जी। अँ, प्रमोद मामाले भान्जी बनाउनु भइसक्यो मलाई।
सर, सर, ओमशिला म्यामलाई लास्टमा भान्जी भन्ने हो कि। अब मिस म्याम यो होइन कि हामी बुढाबुढी केही भइसक्यौँ, म त बुढो भइसकेँ, मैले उहाँलाई ओमशिलालाई भान्जी भन्छु कि, भान्जी भन्छु।
ल। अँ,
तपाईँको भान्जी अब
भान्जी भनेपछि हामी मामा भान्जी, अब मामा भान्जी भयौँ कि हामी, होइन?
अँ,
भान्जी भनेपछि कुरै सिद्धियो कि।
अँ।
अब भान्जीको खुट्टा पनि ढोगिदिनु पर्यो कुनै बेला आउँदाखेरि, होइन? अब सब चिज गर्नु पर्यो नि त हामीले भान्जीलाई त, अनि भान्जी भन्नु पर्यो कि हामीले।
बिहान छोरी बनाउनु भएको थियो, अहिले भान्जीमा पुग्नु भएछ प्रमोद सर पनि।
ए बाबा, सबैलाई भान्जी भनेको छु कि मैले, छोरी भने पनि हुन्छ कि, केही फरक पर्दैन। भान्जी र छोरी भने एउटै होइन भने। अझ छोरीलाई त गाला पड्काउन मिल्छ होइन, भान्जीलाई त त्यो पनि गर्नु मिल्दैन यार।
भान्जीलाई त खुट्टा ढोग्नुपर्छ हो, पैसा दिएर मामा घर आएको बेलामा यसो दक्षिणा राखेर खुट्टा ढोक्नुपर्छ।
त्यही त भने, भान्जीको त खुट्टा ढोग्नु पर्छ, छोरीको त कुनै बेला गाला पड्काउन मिल्छ कि, तर भान्जीको गाला पनि पड्काउनु मिल्दैन, ढोकिदिनु पर्छ कि। त्यही भएर अम्सिलालाई मैले भान्जी भने, भान्जी भने है, भान्जी भने त। अनि मैले के गल्ती गरेँ? मैले के गल्ती गरेँ?
उम्।
अनि भान्जी भने नि त।
प्रमोद सर नमस्ते, नमस्ते प्रमोद सर।
नमस्ते नमस्ते ओम सर, नमस्ते, कहाँ हुनुहुन्छ यार?
के छ खबर? नमस्कार।
हजुर, ठिकै छ, ठिकै छ।
म त यतै छु नि सर, तपाईँको कुरो सुनिरहेको थिएँ यहाँ, कस्तो रमाइलो लाग्यो भने माथि आएर यसो बोलाउँ बोलाउँ लाग्यो।
म मान्छे नै रमाइलो हो नि,
एकदम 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 हो नि सर।
तर हजुरहरूले सपोर्ट गर्नु न, म अझै रमाइलो हुन्छ कि, सपोर्ट गर्नु म अझै रमाइलो हुन्छ कि। सर त्यो घर कम्प्लिट भयो?
भयो भयो सर,
भयो, कम्प्लिट भयो है।
भयो भयो तपाईँ
हाम्रो सरको घर चाहिँ ठ्याक्कै हाइवेमा छ, अनि हामी जाँदाखेरि बस्नुपर्छ है त्यो घरमा।
हाइवे भन्नाले कतातिर हो हजुर?
एकदम
हजुर,
हाइवे भन्नाले त पूर्व पश्चिम हाइवे पनि हुन्छ होइन, अब यता धेरैवटा हाइवे छन् होइन।
पूर्व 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 पूर्व।
पूर्व पूर्व प्रमोद सरले भनिहाल्नु हो, यता झापातिर हो सर।
पूर्व कुन ठाउँमा हो सर?
झापा यतापट्टि, झापाभन्दा यतापट्टि।
ल ठिकै छ सर।
ओम सरको।
अनि अब ओम प्रकाश सर माथि आउनुभएछ, सर नमस्कार है। अब भोलि मार्केटको के छ त? अब हिजोको न्युज जुन आज त बन्द भयो मार्केट होइन, भोलि कतिको असर गर्छ त्यो कुरोले, त्यो न्युजलाई कसरी हेर्नु भएको छ, अलिकति प्रकाश पारिदिनु पर्यो प्रकाश सर हजुरले।
होइन प्रकाश त जस्तो हजुरलाई के लाग्छ भन्नु त, हजुरलाई के लाग्छ ल भन्नु।
अब मलाई त त्यो न्युजले त हिट गर्छ जस्तो लाग्छ नि, अब घट्न परेपछि बजारलाई
हिट गर्छ भनेपछि तपाईँको दृष्टिमा बजार तल जानु पर्यो त्यो न्युजको कारणले भन्नुभयो होइन, त्यस्तो लाग्यो तपाईँलाई?
अँ, मलाई लाग्यो, त्यही लाग्यो र त भन्नु त।
सिम्पली त्यो नहुन सक्छ।
तपाईँलाई के लाग्छ, तपाईँको विचार राख्नुहोस् न।
हामीले सोचे, आम मान्छेले सोचे भन्दा फरक तरिकाले बजार हिँड्छ, त्यही नै हो। हामीले घट्छ भने बढ्छ बढ्छ
अब आम मान्छेमै पर्छु म पनि, हेर्नुहोस् प्रकाश, ओम प्रकाश सर, आम मान्छेमै पर्छु।
हो। त्यस
अब खेलाडी लागे भनेर त्यो स्टक उठाएर बसेको छु, अलिक डर डर फिल भएछ कि।
डराउने मान्छे त बजारमा आउनै हुँदैन नि, गाह्रो छ। सानो सानो खिचामा खेल्नुपर्छ।
अँ, चिकन हार्टेड नै हो म त, के गर्ने अब, आइहाल्यो, नआउनु पर्ने रहेछ।
हो, डराउने मान्छेले बजारमा केही गर्नै सकिँदैन,
अब सेयर सबै बेचेपछि त्यही त, अब यो सबै भएको जति सेयर बेचेपछि चाहिँ नआउन पर्ला, अब भएको जति त बेच्न पाउन पर्यो नि।
डराउने मान्छेलाई गाह्रो छ। पाइन्छ, बेच्न पाइन्छ, आरामले बेच्न पाउनुहुन्छ, नआत्तिनुहोस् न, आरामले बेच्न पाइन्छ।
ल, भोलिको मार्केटलाई चाहिँ कसरी हेर्नु भएको छ, त्यो न्युजलाई कसरी लिनु भएको छ, त्यो चाहिँ अलिकति जाओस् न ओम प्रकाश सरकोबाट सुनौँ।
अब यो देशमा भुइँचालो आयो, नाकाबन्दी लाग्यो, कोरोना आयो, बजार के भयो? बढ्यो। अब यो खराब न्युज आयो भने बजार माथि जान्छ नि बिस्तारै। देशको परिस्थिति जटिल हुँदाखेरि बजारको परिस्थिति राम्रो हुन्छ।
त्यही नै हो सर्टकटमा। अब राम्रो होस् भन्ने आशा गरौँ, बढे त सबैलाई फाइदा हो, घटे कसलाई फाइदा हुन्छ भन्नु त कसैलाई फाइदा हुँदैन हाम्रो एक करोड बजारमा। त्यो भएर बढ्नुपर्छ, बढ्छ आरामले, हतार गर्नु हुँदैन, आत्तिनु हुँदैन। अलिअलि बढ्यो अलिअलि कमाइयो भनेर मात्तिनु पनि हुँदैन, सँगसँगै फेरि बजारले फेरि लिएर पनि जान्छ, दिएर पनि जान्छ, त्यो त केही पनि।
हुँ।
मेरो विचार है, मेरो आफ्नो पर्सनल धारणा हो। बजार जहाँ गए पनि म त ह्याप्पी, घटे पनि ह्याप्पी नै छु, बढ्यो भने त झन् ह्याप्पी नै हो। भनेपछि जता गए पनि हामीले आफू चाहिँ टिक्ने, सिक्ने, रमाउने, कमाउने बजारमा त्यति नै हो नि। टिक्ने र सिक्ने, रमाउने, कमाउने। मैले त अरू योभन्दा अरू त थाहा छैन मलाई त, अरू त म त केही सबै बिर्सिसक्यो, अरू नलेजै म अब एकदम भ्याकेन्ट शून्य जस्तो नि त्यस्तो लाग्छ। बजारमा त म त एकदम रमाइलो लाग्छ, इन्जोय गरिराखेको छु म आफू त।
उम्।
यस्तै हो हाम्रो प्रमोद सरको कुरा यसो सुने अनि माथि आउनु लाग्यो। मेरो कुरोलाई हाई नै आयो क्या हजुरलाई?
होइन होइन, ठिक छ।
हाई नगर्नु न, म यहीँ छु, म यहीँ छु, यहीँ छु।
हाई
ओम सरको
हाई मेरो
हाई नगर्नु न।
आवाज चाहिँ कस्तो इको आइरहेको छ, मेरोमा मात्र हो कि के हो?
हजुर हजुर।
त्यो उहाँले फोनमा सिस्टम त्यस्तो राख्नु भएको छ कि त्यो फोनमा सिस्टम राखेपछि त्यो आवाज त्यसरी आउँछ क्या, बोल्ड तरिकाको।
होइन, मेरो चाहिँ आवाजले हाई नै आयो साथीहरूलाई, ठिकै छ।
हजुर हजुर।
बजारलाई राम्रो पोजिटिभ आइले हेर्नु होला, बजारले राम्रै गर्छ, मलाई त्यस्तो लाग्छ।
त्यही त। ओमशिला भान्जी, हजुर चाहिँ अलिकन त्यो हाई क्यापमा लो क्यापको प्राइसमा लाग्नुभएछ। अब बुझियो, कुरा सुन्दाखेरि बुझियो भान्जी, है भान्जी। अब लो क्यापलाई त्यसले इफेक्ट गर्छ, लो क्यापलाई त्यसले इफेक्ट गर्छ भन्ने हजुरको
अनि प्रमोद सर,
अँ भन्ने के यस्तो
कन्सेप्ट छ कि?
अनि प्रमोद सर,
यस्तो न्युज आउँछ भनेर के थाहा अब यस्तो न्युज।
हजुर हजुर। अम्सिला भान्जी, अम्सिला भान्जी चाहिँ त्यो लो क्यापमा दिपेन्द्र अग्रवालको पछि लाग्नु भएछ, अनि उहाँले भयङ्कर पैसा त्यहाँ हाल्नु भएको छ।
प्रमोद सर, अनि के छ सर अहिले
उहाँलाई चिन्ता लाग्छ कि त्यो विषयमा लो क्यापमा इफेक्ट गर्ला, त्यो विषयले इफेक्ट गर्ला।
हाई क्यापवालाको खबर के छ त प्रमोद सर हजुरले?
छैन छैन, अग्रवाल पछि लागेको छैन, अरू अरू नै छु।
हाई क्यापमा त केही छैन, केही समस्या छैन। हाई क्यापमा त यिनी सबै मान्छेहरू जुन low cap low cap low cap भनेर यिनीहरू मान्छे छन् नि, यिनीहरू मान्छे झर्ने भनेकै हाई क्यापमा हो कि।
अग्रवाल।
अब यस्तै समस्या आउँछ कि बेला बेलामा यस्तै समस्या आउँछ। अन्तमा उहाँहरू झर्ने भनेको
म हाई क्याप के अरे लोक के अरे अग्रवालको पछि लागेको छैन सर।
लो क्यापमा, जस्तो भान्जीहरू लो क्यापमा लाग्नुभयो नि होइन, दिपेन्द्र अग्रवालले त्यो कम्पनी चलाउँछ, अर्कोले त्यो कम्पनी चलाउँछ भनेर जुन लो क्यापमा लाग्छन् नि, ती मान्छे अन्तत आउने भनेको हाई क्यापमै हो कि, अथवा हाई क्याप होइन कि, त्यो क्याप पनि होइन, यिनीहरूले हाई क्याप र लो क्याप बनाउन् होइन। अन्तत आउने भनेको क्यापमा होइन कि कमर्सियल बैङ्कमा हो कि। अन्तत आउने सबैजना कमर्सियल बैङ्कमा हो भने कमर्सियल बैङ्क किनौँ के हामीले, ट्याक्क ट्याक्क किन्नु न। तपाईँको एभरेस्ट बैङ्कदेखि लिएर केबिएलसम्म किनौँ न।
मामा, हिजो मैले कमर्सियल ब्याङ्क किनेको छ है, हिजो मैले कमर्सियल ब्याङ्क किनेको छ।
कुन छ भान्जी भन्नु त, कुन किन्नुभयो, कुन किन्नुभयो?
मैले प्रभु ब्याङ्क, प्रभु ब्याङ्क।
ठिक छ, मार्केट चढ्दाखेरि सबैभन्दा पहिला प्रभु ब्याङ्क चल्छ, त्यही चोइस गर्नुभयो, त्यही किन्नुभयो। तर मलाई सोधेको भए मैले हजुरलाई डिफ्रेन्ट कम्पनीहरू भन्थेँ कि, डिफ्रेन्ट कम्पनी भन्थेँ कि मैले चाहिँ। मतलब किन्नुभयो, राम्रो गर्नुभयो, तर पछि लाग्नु, कसैको पनि पछि लाग्नु, तर त्यसलाई फलो चाहिँ नगर्नु है भान्जी। त्यसलाई फलो, मलाई पनि भान्जी मलाई पनि फलो नगर्नु होइन, मतलब त्यसको पछि लाग्ने हो। मतलब त्यसले के भनेको छ भन्ने कुरा बुझ्ने हो, अनि त्यसलाई फलो गरेर छोड्ने हो कि बिचमा छोडिदिने कि त्यसलाई। तर मलाई मामा भनेर फलो चाहिँ गर्नु है, मामा भनेर है भान्जी। हस् हस्।
मामा त्यो अग्रवालको चाहिँ नि स्क्रिप्ट छैन क्या मसित, त्यो अग्रवालको मैले उठाएको छैन।
चाँटा हान्नु है त्यसलाई। ल म सुतेँ भान्जी।
ल मामा, good night.
Good night, good night.
खै मेरो अरू साथीहरू बोल्नुहोस् है। मामा सुत्नु भयो, मेरो अरू साथीहरू बोल्नुहोस् त। ए यो के कमेन्ट लेखेर माथि आएर बोल्नुहोस् न, कति पढ्नु यो कमेन्ट। पछि लाग्नु पर्यो, नगर्नु भनेर गएँ मामा। हे भगवान्, हे प्रभु।
गर्थ्यो हुन्छ, तपाईँ त सरकारी कर्मचारी हो है, शिक्षक।
ए मेरो भाइ, फेरि तिमी किन मलाई आक्रमण गर्छौ है फेरि?
हो हो, भन्नुहोस्। किन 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 चाहिँ आक्रमण गर्नुहुन्छ हाम्रो ओम प्रकाशजी जस्तो सिधा सादगी सादगी मान्छे, अङ्ग्रेज नेपालीमा भन्दा सादगी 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 होइन ओम प्रकाशजी भन्नु त, सादगी मान्छे।
हाई प्रकाश सर। हो नि प्रकाश सर, एकदम एकदम सादा कि म एकदम सादा।
शिक्षण पेसा भनेको एकदम साधक पेसा, त्यही नै छोड्नुभयो अरे होइन। अब छोड्नुभयो भनेर तपाईँले भन्नुभयो हो छोड्यो भनेर।
मैले त छोडिदिइसकेँ। हो हो, छोडिदिइसकेँ।
अब त्यस्तो धेरैजना हुनुहुन्छ।
बजारले गर्दा त छोड्नै बनायो, अब यतै टाइम दिनुपर्ने भयो
यो
हो।
के।
के कानुनको प्रभाव हो?
हजुर।
अनि त्यसपछि चाहिँ पख्नु न, अब फेरि त कुरा गर्न दिनु त एकछिन। हाम्रो ओम प्रकाशजी धेरै दिनमा कुरा भएको। अनि त्यो छोड्ने अब तपाईँ एक्लै मात्रै हुनुहुन्न। हाम्रो नेपालको चाहिँ विद्यालय स्तरको शिक्षामा चाहिँ शिक्षकहरूको वृत्ति विकासमा चाहिँ खासै ध्यान दिएको चाहिँ पाइएको छ। फेरि अब तपाईँ जान्ने नहुनु कि तपाईँहरू नै भन्नुहोस् कि जान्ने अनि ध्यान दिने खासै चाहिँ शिक्षकहरूको चाहिँ वृत्ति विकासमा ध्यान दिन पाइएन भन्ने गुनासो हुँदा हुँदै पनि अब त्यत्तिकै फेरि पीडितै अवस्थामा दयनीय अवस्थामा चाहिँ छैनन् हाम्रो नेपालको शिक्षकहरू। सरकारी विद्यालयका शिक्षकहरू भनेको it is more or less like Nepal निजामती सरकारकै सेवाको कर्मचारीको जस्तो जस्तै हो। अब अरू चिजहरू तलमाथि चाहिँ फरक होला, तर ऊहरू बेसिक स्किल्सहरू चाहिँ मोरलेस त्यस्तै नै हो। हेर्नुहोस्, त्यसमा अलि तलमाथि अलिअलि दुई चार रुपियाँ तलमाथि त होला, नभए त्यो प्राइमेरी स्तरको शिक्षक, मध्यम शिक्षक र अनि त्यो फर्स्ट क्लास, त्यो अफिसर लेभल शिक्षकमा नि first class, second class, third class भन्ने छ। त्यहाँ पनि त्यस्तो ग्रेडिङ, तलब ग्रेडिङ स्केल छ। त्यो मैले भन्दा परिवर्तनजीले धेरै भन्नुहुन्छ, मलाई थाहा छैन। त्यो भएर उनीहरूको लाइफस्टाइल सादगी हुन्छ। अरू कर्मचारीको चाहिँ लाइफस्टाइल अलिकति चाहिँ एक्स्ट्राभ्यागेन्ट कसरी हुन्छ भने अब
ओम सरले नै भन्नुहुन्छ नि हजुर हजुर हजुर।
They have many places additional income, additional income, additional income means legal additional income.
Sir sir please sir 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 please. हजुर हजुर, बोल्नै पर्दैन है, ओम सरले भन्नुहुन्छ नि त त्यो कुरा।
ल भन्नु। हो ल, त्यही त।
ओम सरले आफै भन्नुहुन्छ नि।
हाम्रो ओमजीले ओम प्रकाशजीले भन्नुहुन्छ।
अब मैले एउटा गाना गाएँ, एउटा एउटा गाना गाएँ मैले गाना
I stop here, I stop here, I stop here.
ल ल ल, हुन्छ हुन्छ प्रमोद सर, हुन्छ हुन्छ।
गाउन मिल्छ? गाना गाउन मिल्छ?
मजाले गाउनुहोस् न, किन नमिल्ने।
मिल्छ?
प्रमोद दाई, the mic is yours.
मिल्छ। मैले एउटा गाना गाउन मिल्छ?
अब मिल्छ, हजुरले नगाउने भए म गाएर सुनाइदिइहाल्छु।
मिल्छ? त्यही त मैले गाउँछु है त। सुनकोसी पूर्वै पर्यो कि, सधैँ लेकमा हो नि रेशम बसने मालचरी, आज भोलि तराई झर्यो कि है।
एकदम कडा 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 गाना सुन्यो भने त म सुनाइदिइहाल्छु, म एकदम सिस्टममै छु।
ल ल भन्नु त। सुनकोसी पूर्वै पर्यो कि, सधैँ लेकमा हो नि रेशम बसने मालचरी, आज भोलि तराई झर्यो कि। यस्तो गाना हुन्थ्यो।
ल एउटा म सुनाउँछु अलिकति ल, म्युजिक सहित छ मेरोमा त्यो।
हजुर, मजाले सुनाउनु।
भन्दै थिएँ, त्यतिखेर पनि खाइरहेको थिएँ तिनी पारा। त्यस्तो त्यो के हो, त्यो भएको के हो समस्या?
तिन खै अब ब्याङ्क चल्ला छ चलोस् भनेर अलिअलि उनी कसिया खान्, ठिकै छ। ब्याङ्क चलाउनु पर्छ, त्यसमा हामीले रान्दा खेलीउडा चाहिँ होइन। तर उनको बानी चाहिँ अब त्यो त्यस्तो पनि गर्नुहुन्न क्या त्यो।
होइन क्या, हाम्रो प्रमोदजी क्या, प्रमोदजी क्या, प्रमोदजीले के भयो?
ए परमजीको त कुरा छोड्दैन। परमजी त ठिकै छ त।
त्यो अस्ति पनि तपाईँको कुरा गर्दा तपाईँको छिनछुमै तौतिर।
उनी त ट्रिटमेन्टमा गएका हुन्, उनी ट्रिटमेन्टमा गएका हुन्। आज चाहिँ फुर्सद पाएको थिएँ, यता रजर बजारतिर आएर चाहिँ कोठा बुक गरेँ, अनि कोठाबाट चाहिँ दिनभरि इन्जोय गरेँ, भोलि गइहाल्छन् उतै। ठिकै हो त्यो।
अनि हप्ताभरि गरेको ट्रिटमेन्ट त एकै दिनमा गयो नि त नि।
अँ त्यो त हो सतीजी, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
तेल लगाएको, थाई मसाज, मालिस, मिट्टीको लेप त गयो।
भगवान् भला गरे। अँ सब चिमटेको सब गयो।
अँ।
आज परमजीले गरेको काम सबै गयो क्या, खन्टे खलास भयो क्या।
के गर्नु?
श्यामजी।
कुन चाहिँले रुम फक लगाइ पारे हो?
अब त्यो रुलमा नबसेपछि त कहाँबाट हुन्छ त? ट्रिटमेन्ट गर्दा पनि त रुलमा बस्नुपर्छ त।
ओ श्याम दाइ, के छ हौ खबर यार तपाईँको?
ट्रिटमेन्ट दाइ वेल एकदम वेलनेस हेल्दी।
ठिक छ, ठिक छ। श्याम दाइ, अनि अब बोरिङ भइरह होला है तपाईँहरूलाई अझै बजार नखोलेर।
नै मलाई त भएन, म त यतै गाउँघरतिरको मान्छे, कहिले आँगन सफा गर्नुपर्छ, कहिले उता सफा गर्नुपर्छ, कहिले चाहिँ सिजनल बोट बिरुवाहरू तरकारीहरू लगाउनुपर्छ, कहिले कोटो कोदालो गर्नुपर्छ, कहिले फुलबारीमा पानी हाल्नुपर्छ।
कता हो त्यस्तो गर्ने ठाउँ हिजो आज दाजु?
ए त्यो दूर दराज कर्णाली प्रदेश भनेपछि भोकानाङ्गा बस्ने ठाउँको मान्छे हो म।
कर्णालीतिर हो तपाईँ?
हजुर।
मलाई नि त्यो कर्णाली ब्रिज घुम्न आउनु मन छ यार।
अनि म भुलिहाल्छु यता आफ्नो तरकारी तरकारी यता welcome छ त यहाँनिर, मलाई भन्नु आउने बेला।
तपाईँ कर्णालीको मान्छे हो र कर्णालीको मान्छेले यति शुद्ध नेपाली बोल्छ? अलिअलि आउँदैन त त्यताको टोन तपाईँको, तपाईँ पनि गफाडी हो यार।
नेपाली भाषै सिजाबाट सुरु, नेपाली भाषाको उत्पत्ति नै सिजाबाट भएको नि त हजुर।
अनि श्याम सर कता सुर्खेतबाट हो?
हजुर हजुर।
सुर्खेत थैली खै भन्ने गीत छ नि होइन श्याम दाइ?
अँ, हो, त्यो चाहिँ सुर्के थैली हो, त्यो सुर्केतको थैली होइन कि सुर्के थैली।
ए।
सुर्खे थैली हो, सुर्खेतको चाहिँ छुट्टै गीत छ सतीशीलाई। सुर्खेत बुलबुले ताल यताउता यिनी गीतहरू छुट्टै छ।
ए ए ए, त्यो त थाहा भएन। ढोगदिया भन्नुपर्ने हो, ढोगदिया दाइ, ढोगदिया भन्नु त।
ढोक दिया।
बस।
ए होइन, यताको हाम्रो सुर्खेततिरको भाषा चाहिँ अल नेपाल भरिको प्योर भाषा छ, कमन, तपाईँहरू जस्तै बोल्ने, हामी पनि त्यस्तै बोल्ने। अब ह्यान्जुजीले
मलाई अछामतिरको भाषा पनि मनपर्छ दाइ सुन्दाखेरि चाहिँ।
त्यो फरक छ। अनि ह्यान्जुजीले उता जुम्लातिरको जुम्ले
अनि श्याम सर, त्यहाँ जुम्ली बोलिन्छ है सुर्खेततिर कि दैलेखतिरको बोलिन्छ?
होइन, तपाईँको सुर्खेतमा अधिकांश बस्ती दैलेखबाटै आएर बसेको हो 2022 सालदेखि। अनि यताको यो जुन म बोलेको छु नि त्यस्तै छ। अनि उता चाहिँ तपाईँको कालीकोट, जुम्ला, हुम्लातिरको आफ्नो आदिवासी भाषाहरू छ क्या, लहज फरक पर्छ।
त्यही त, अहिले जुम्ली भाषा अलि फरक हुन्छ।
लहज फरक पर्छ तिनीहरूको।
नेपाली भाषा त जुम्लाको चाहिँ त्यो सिन्जा प्रदेशबाट उत्पन्न भएको हो नि त, त्यहाँबाट उत्पत्ति भएको हो नि त खस भाषा।
यो इको चाहिँ नि यसो अलिकति कम गर्नु पर्यो, अलि प्रवचन सुने जस्तै लाग्यो।
इको धेर भयो। ल अब ठिक छ,
अब चाहिँ बेस्ट छ।
अब ठिक छ हो ल।
हो।
अनि जुम्लातिरबाटै उत्पत्ति भएको नि त हाम्रो नेपाली भाषा, खस भाषा।
सिजाबाट दाइ, सिजाबाट, सिजाबाट।
सिन्जा, सिन्जा हो, एकदम एकदम।
ए कहाँ छ यस्तो सिजा सिजा भन्ने ठाउँ अहिलेसम्म पुग्न पाइएन, कहाँ छ त्यो सिजा भन्ने ठाउँ?
जुम्लामा सिन्जा जुम्लामा
ए जुम्लाबाट नजिक हो, जुम्लाबाट नजिक हो।
के छ
सिन्जा।
नेपाली भाषाको उत्पत्ति नै त्यहीँबाट भएको हो।
हाम्रो सन्जु सर, के छ खबर? तपाईँको त धेरै
बुढा
नेपाली
शब्द अवसर पाइयो।
बुढा चाहियो खाँदाखेरि विकट ठाउँ ठाउँ भन्दाखेरि नजाने अनि।
भाषाको उत्पत्ति नै अब अहिलेको मान्छेलाई थाहा हुन्न, हेर्नुहोस्, हामी पनि अहिलेको हुन त नथाहा पाएकोले थाहा पाउन।
त्यहाँको त्यो मार्सी धान, मार्सी कि मार्सी
जुम्लातिरको भाषा हामी सुरुमा कर्णाली प्रदेश भन्ने बित्तिकै अनि भुन्यौ र भुन्यौ भनेर बोल्नुहुन्छ कि भनेर एकजना साथीले नि भन्नुभयो। जहाँ नेपाली भाषाको उत्पत्ति भएको हो त्यो ठाउँ चाहिँ सिजा हो कि जुम्लाको, त्यो ठाउँमा चाहिँ त्यो भुनाउ चाहिँ
हो सिन्जा। त्यहाँ मार्सी धान हुन्छ कि हुँदैन? मार्सी धान, मार्सी चामल।
किन नहुनु, किन नहुनु?
मार्से र मार्सी एउटै हो कि फरक हो?
हजुर,
मार्से र मार्सी एउटै हो कि फरक हो?
मार्सी
ए मेरो भान्जा आयो, भान्जालाई माथि तान त, मेरो भोले गणेश भान्जा आयो।
एउटै हो, एउटै हो कि त्यो केपी ओली र प्रचण्डले लाई चाहिँ उसले के अरे कुमारी ब्याङ्कको ऋण लैजाने मान्छेले खुवाएको देखेर प्रचार भएको हो त्यो वास्तवमा। त्यो चामल चाहिँ तपाईँको, त्यो चामल चाहिँ तपाईँको त्यो चामल चाहिँ खिर यस्तो बेस्ट हुन्छ कि अब पकाएर खानु होला है।
अनि खिर त
खिर चाहिँ
ए श्यामजी छोड्नु, त्यो कुरा छोडिदिउँ।
जोराइलको पनि राम्रो हुन्छ खिर त।
अब जुम्लाको सिजालाई चाहिँ के अरे हाम्रो राजधानी त राजधानी काठमाडौँ भयो।
होला तर मार्सी चामलको खिर चाहिँ बेस्ट हुन्छ।
श्यामजी, ओ श्यामजी,
अनि भात चाहिँ म एउटा कमसेकम ज्ञान लिनु नि यार, मार्सीको कुरा आउँदा फेरि तपाईँ कुरा सुन्नु।
ए कति खाने भयो? खाने बेला काला नमकदेखि दुनियाँ खायो, भरे आएर चाहिँ डकार्ने बेला छोड्नु।
त्यस्ता पासी इन्डियन चामल त्यो मसिनो त्यो फोकटियाको चामल तपाईँले चाहिँ एउटा नर्मल सधैँ खाइरहने फोकटे नबोल्नु न यार, तरिका जान्नु पर्यो नि।
त्यो रातो चामल खानलाई जुम्लाको सिजामा त कमसेकम
ए प्यार प्यार बोल्नुहुन्छ। अनि तपाईँले चाहिँ अब जस्तो तपाईँको भान्सामा चाहिँ एक माना चामल पाएको
सिजामा राजधानी बनाऊ भनेको नेपालको राजधानी
लु बनाऊ बनाऊ बनाऊ, लु बनाऊ सन्जु सर
हो।
त्यही मुख बन्द गरेर
बनाऊ।
चौतारीमा बरपिपल झ्याम्मै झ्याम्मै।
किन भन्दाखेरि मलाई बोल्नु दिँदैन यिनले, श्यामजीले कहिले पनि।
हाम्रो हेन्जो लुङ्गा के छ?
हेर्नु श्यामजी, तपाईँको सिजालाई चाहिँ जुम्लाको राजधानी नभए उपराजधानी चाहिँ बनाउनु पर्छ है।
हेन्जो लुङ्गाको खबर हिजो म बोल्न खोज्दै थिएँ,
तपाईँलाई मैले बोलाएको, तपाईँ बोल्नै हुन्न।
उपराजधानी, नेपालको उपराजधानी।
होइन मैले हिजो त्यहाँ थाहा नपाएर होला। के छ लुङ्गा खबर के छ?
ल अब श्यामजीको पालो।
हट, एको नहालौँ न हौ दाजु यार, हट।
ल
हजुर
ठिक छ, ठिक छ। के छ हजुरको खबर?
हाम्रो
कहाँ हराउनु भएको थियो यार तपाईँ त? अनि अरब अरब कमाएर चाहिँ अनि मेची टु महाकाली भ्रमणमा जानुभयो भन्ने सुनेको थिएँ। हामीलाई बिर्सिदिने दाजु यार, पुरी सब्जी पनि नखुवाउने यार,
म होइन भ्रमण त अस्ति
एकपल्ट यहाँ श्यामजी र
त्यत्रो अरब कमाएर।
बन्जीमा गएको थिएँ,
मेरो चलिरहेको बेला बिचरा डिस्टर्ब गर्नेको हो फेरि। अब खासमा कुरो के भन्दाखेरि यहाँ सिजा भन्ने चाहिँ नेपालको सिजा भन्ने ठाउँबाट नेपालको चाहिँ भाषादेखि सबै थोक चलेको।
बन्जीमा गएको थिएँ।
नेपालको राजधानी चाहिँ काठमाडौँ नभइकन सिजा हुनुपर्नेमा झुक्किएर भएन। अब नेपालको राजधानी चाहिँ जुम्लाको सिजा
नेपालको राजधानी खास खास झापातिर हुनुपर्ने हो क्या दाइ।
होइन, होइन, झापा त तिमीहरूको लागि ठिक्क ठाउँ हो।
हो, हाम्रो बिर्तामोड हुनुपर्ने कि राजधानी चाहिँ होइन हेन्जो ब्रो?
हो, जहाँ जहाँ बढी अमला फल्छ होइन,
हाम्रो
हो नि,
जहाँ चाहिँ सबै फल्छ,
अमला हुन्छ त्यहाँ हो, एकदम एकदम
काठमाडौँमा अनि
सुपारी फल्छ
एकदम
काठमाडौँ डरलाग्दो ठाउँमा अनि यार दाजु यार, गाह्रो छ नि हौ।
होइन।
गाह्रो छ, गाह्रो छ।
ओम दाई, त्यो ओम दाई के अरे विश्वमा सबैभन्दा अहिले चाहिँ मैले के अरे आज दिउँसो हेरेको गुगलमा, एक्सपेक्टेड मान्छेले कल्पना नगरेको घटना झापामा मात्रै चाहिँ विश्वमा चाहिँ 4 वर्षमा यतामा त्यस्तो घटनामा झापा
के भन्नु छ सोचे?
अनि घाम नै पूर्वबाट उदाउँछ त
नम्बर 1।
कुन अमलावाला दाजु?
ब्रदर, होइन?
नै नै हरेक नै हरेक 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 हरेक
अमलावालाको कुरो छोड्नु न, हरेक कुरा घामै झापाबाट उदाउँछ नेपालमा, अनि के गर्नु त? अन्तुबाट त हेर्ने मात्रै हो, उदाउने त झापामा हो क्या।
कहाँ झापाबाट उदाउँछ यार, कस्तो कुरा हुन्छ, घाम के झापाबाट उदाउँछ यार, त्यो पृथ्वीमा लाग्ने
झापा त लास्ट एडभान्स्ड हो नि श्याम दाइ, थाहा छ?
एकदम एकदम हो नि श्यामजी,
त्यही नै त्यही त घाम चाहिँ
झापामा गयो भने झापामा के भन्छ त? घाम चाहिँ अन्तु डाँडाबाट उदाउँछ भन्छन् है, अन्तु डाँडा त्यो
ए भन्ने
अन्तुबाट त
तर
नआउने कुरा नभन्नु न तपाईँ, श्री अन्तुलाई अन्तु अन्तु भन्दै
हेर्ने मात्रै हो क्या,
इलामबाट
नबस्नु तपाईँ।
एउटा होइन नयाँ
उदाउँछ भन्ने सिद्धिगयो कुरा।
श्री अन्तुमा त
एउटा कुरा चाहिँ झापाले
कुरा
हेर्ने मात्रै हो क्या,
रेकर्ड के राख्यो भने हेर्नु होला, गुगल गरी हेर्नु, मान्छेले
रामदाई पनि ए
होइन?
कल्पना नगरेको ठाउँ झापामा चाहिँ।
श्री अन्तुमा चाहिँ हेर्ने मात्रै हो कि घाम उदाउने त झापामै हो नि श्यामजी, त्यसरी बुझ्नु।
जो सन्जु दाइले श्री अन्तु चाहिँ सुन्नु भएको रहेछ हौ, खुसी लाग्यो यार दाइ।
हो हो, खास घाम चाहिँ श्री अन्तुमा गएपछि उदाउने हो। झापाको मान्छेले के भन्छ थाहा छ? त्यो उर्लाबारीभन्दा पारि।
के भन्नु,
कता हरायो तपाईँको आवाजै हरायो।
त्यही भएर त्यहाँ नयाँ नयाँ ट्रायल हुँदो रहेछ होइन ओम दाइ?
हो, अब अमला होइन, गमला, एकदम यस्तो कुराहरू
झापा चाहिँ फेरि एकदम एडभान्स्ड ठाउँ है दाजु।
नगरपालिका नयाँ नयाँ काम के अरे ट्रायल झापामै हुँदो रहेछ, त्यही भएर बिहानीको पहिलो किरणसँगै होला त्यो पनि।
आइरहन्छ।
मलाई पनि बिहानीको पहिलो किरणसँगै त भएको हो।
East west, east west Jhapa is the best दाजु।
jogging हो।
अनि साथीहरू
झापा आउने होइन त दाजु? अनि महाकालीदेखि तपाईँ
अझै दाजु मर्निङ वाक गरेर जाँदा फेरि अमला लिएर खानिदिनुहुन्छ।
कर्णालीदेखि कहिले झापा आउने तपाईँ दाइ, श्याम दाइ?
झापा त म गइरहन्छु नि, म नगए पनि मेरो गाडी गइरहन्छ झापा, सुर्खेत के अरे धरान मेरो गाडी चलिरहन्छ होइन।
हो र? तपाईँ के गाडी किनेर के चलाउनु दिनुहुन्छ?
त्यसको पनि आइपिओ जारी गर्नुहोस् हौ त्यो गाडीको।
हजुर। कठै अब
ए श्याम दाइ त उयो पो हो, के भन्छ यस्तोलाई?
खलासी ड्राइभरको आइडिया हुन्छ, खलासी ड्राइभरहरूको आइडिया,
श्याम दाइ त ऊ नेपाली उबरको ओनर रहेछ यार।
खलासी ड्राइभरहरूको आइडिया।
श्याम दाइ
हजुर।
अनि आइराख्नुहुन्छ कता, कुन कुन ठाउँ जानुहुन्छ झापाको आउँदाखेरि?
अनि यो क्लब हाउसमा चाहिँ हामी खालि क्लब हाउसमा चाहिँ हामी सेयर बजारको मात्रै कुरा नगरौँ हौ साथीहरू, अन्य अन्य टपिक
बेचामोड, उल्लाबारी, बेलबारी, पथरी,
उर्लाबारी, बुधबारे, शनिबारे, शनिश्चरे, के हो नि के
पनि कुरा गरौँ र। त्यस्तै यहाँ त
के
हो है।
सबै बारे छ नि झापामा, सबै
गर्न आउनुहुन्छ दाइ?
म त जान्न त्यता, म त के अरे इटहरीबाट सर्लक्क धरानतिर लाग्छु म त।
बारे छ। धरानमा त चोकै चोक छ, धेरै चोक छ धरानमा। झापामा चाहिँ बारे छ। आइतबारेबाट शनिबारे, मङ्गलबारे, शुक्रबारे, बिहिबारे सबै छ, बुधबारे होइन।
हजुर।
त्यस्तो छ झापामा साथीहरू, हेर्नुहोस्, इन्जोय पनि
त्यही भएर
झापा आएपछि फेरि छोड्नु मन लाग्दैन नि श्याम दाइ, कसरी ह्यान्डल गर्दै हुनुहुन्छ फेरि यो कुरा है?
गर्नुपर्छ है। झापा त एकदम, झापा आएपछि छोड्न मन लाग्दैन।
त्यही भएर झापा जाने डर लाग्छ क्या, झापामा अब काण्डै काण्डको झापा।
झापा जस्तो पिसफुल ठाउँ कहाँ छ र यार? तपाईँलाई त्यो एक दुईवटा काण्ड सुन्दैमा ए काण्ड भन्नुहुन्छ दाइ।
ल साथीहरू कुरा गरौँ ल, म छुटेँ। सी you.
कहाँ छुट्ने हो, बस्नु न दाइ।
अब केही त छैन यहाँ खासै, गफै मात्रै हो। बरु यता भए यसो
गीत गाउनुहोस् न त तपाईँको इको हालेर लु।
अँ बात के अरे कम्बोर्डमा बसेर।
गीत सुन्ने।
लु त, वल्लो खोलो बारुलाको गोलो भन्ने गाना जाओस् ल एकोमा।
ओके, कम्बर्टमा बसेर सेयर बेच्न पनि सकिन्छ, ल गाना गाउन पनि सकिन्छ, कम्बर्टमा बसेर सेयर बेच्न पनि सकिन्छ। ल एउटा गाना सुनाएँ म त्यसो भए, हाम्रो हेन्जो ब्रोले होइन, त्यो होइन, अर्कै सुनाउँछु एउटा राम्रो गाना सुनाउँछु ल।
वल्लो खोलो है, वल्लो खोलो बारुलाको गोलो।
म त गाइने भएको छु कि आजभोलि त गाह्रो छ हौ।
त्यसरी।
भनेपछि त आज रातभरि निद्रा लाग्दैन होला हो क्लाउड सरलाई।
अँ,
खोइ अब त्यस्तै हुन्छ होला।
ठिक छ।
त्यो उनीहरूको फर्मुला डेभलपरको उसमा ज्ञानमा भर पर्यो त्यो। अब मिनेट माइन्युटली लिने कि सेकेन्डली लिने कि छ, अब 30 सेकेन्डको लिने कि के लिने यो प्राइस र ऊ अब कि प्रत्येक सेकेन्डको लिने कि भन्ने अब त्यो उनीहरूको जजमेन्टमा भर पर्ने कुरा भयो। तर त्यो फर्मुला चाहिँ कम्प्युटरमा फिट गरेपछि जसरी हामीले चाहिँ अब यति सेकेन्डमा चाहिँ यति मिनटमा यति कारोबार भयो, यति फलानु फलानु स्ट्रिकहरू यति यति कारोबार भयो यति मिनटमा 50औँ मिनटमा यति भयो, 55औँ मिनटमा यति भयो, 60 मिनटमा यति भन्न पनि सक्ने भयो। 59.1 सेकेन्डमा यस्तो भयो, 59.2 सेकेन्डमा यस्तो भयो, 59.3मा यस्तो भयो भन्न पनि सक्ने भयो। हेर्नुहोस्, अब it all depends on the त्यहाँको हाम्रो पोलिसी मेकरले त्यहाँको सफ्टवेयर इन डेभलपरलाई के निर्देशन दिन्छ कि तपाईँले यस्तो आउने बनाउनुहोस् भन्नुभयो। त्यो उसको पोलिसी मेकरले त त्यो आइटीको मान्छेलाई के भन्यो, तपाईँले यस्तो आउने बनाउनुहोस् भन्ने हो, अरू केही भयो उसले त आफैले त बनाउँदैनन्। हाम्रो सेभेनको चेयरम्यानले त यो बनाउन जानेको छैनन्, यो त टेक्निकल कुरो हो। त्यो कम्प्युटरमा फर्मुला फिक्स गर्नु पर्यो पहिला। त्यो फर्मुला फिक्स गरेपछि तपाईँको चाहिँ closing price LTP last AHT all time high price चाहिँ 429 हुँदा हुँदै नि तपाईँको चाहिँ क्लोजिङ प्राइस चाहिँ जुन भोलि खुल्छ त्यो चाहिँ 429 हुँदा पनि तपाईँको 380 हुनसक्छ closing price. It all depends on the quantities at which price you transacted it on that particular day at the last moment. कुरा त्यतिसम्म हुनसक्छ। हेर्नुहोस्, मैले जाने यति हो, बाँकी चाहिँ I stop here.
अनि Professor होइन, मैले यो कुराको एउटा यो कुराको लजिक चाहिँ के मैले कस्तो बुझिनँ भने तपाईँको 15 मिनटसम्म एउटै जुन प्राइसमा सस्टेन गरेको छ त्यो चाहिँ तपाईँको एलटिपी हुनु भनेको ल त्यो ठिक छ। तपाईँको लास्ट 15 मिनट भनेर भनेको चाहिँ 2:45 to 3 ओ क्लकसम्म चाहिँ जुन प्राइस सस्टेन गरेको छ त्यसको वेटेज एभरेज कस्ट चाहिँ एलटिपी नै हुनुपर्ने। त्यो चाहिँ कस्तो किसिमको नियम र लजिक क्या? त्यो चाहिँ त्यो कुराको लजिक चाहिँ के हो मैले बुझिनँ के। लास्टको चाहिँ किन भ्यालिड हुनुपर्ने भन्ने कुरो हो के।
होइन, ओमसेलाई चाहिँ यसले के गर्छ भने भोलिको चाहिँ ओपनिङ प्राइसलाई फरक पार्छ, यसको इफेक्ट भोलिको ओपनिङ प्राइसलाई फरक पार्छ, आजको चाहिँ भोलिको त्यो प्रि ओपन प्राइसलाई फरक पार्छ र भोलिको ट्रान्ज्याक्सनलाई पनि डाइरेक्टली र indirectly to a some extent if the last trading price or closing price, अब लास्ट ट्रेड अहिले म्यानिपुलेट भएको भनेको एलटिपीमा लास्ट ट्रेडिङ प्राइस, अब त्यो 59औँ सेकेन्डमा केमा ट्रान्ज्याक्सन भयो त भन्ने चाहिँ अहिले त्यसले इफेक्ट गर्यो। अबको जुन सिस्टम उनीहरूले डेभलप गर्छन् होइन, 59औँ सेकेन्डमा गरेर हुँदैन, 45औँ मिनटदेखि 59औँ सेकेन्डसम्मको अब हामीले वेटेड एभरेज प्राइस लिन्छौँ, अब क्लोजिङ प्राइस चाहिँ भोलि चाहिँ यति यो प्राइसमा खुल्छ भनेर भन्छ के। अब चाहिँ कम्प्युटरमा त्यस्तो फर्मुला फिट हुन्छ। ओमशिलाजी, कुरा यो हो, मैले जानेको चाहिँ यो।
हो, यो लास्ट मिनटमा सर्किट हनाउनु त्यो गलत हो। त्यो भनेको धेरै मान्छेलाई गाह्रो पारिदिएको हो त्यो प्लेयरहरूले होइन, त्यो कुरो बुझ्यो।
अब त्यो चाहिँ लास्ट 15 मिनटमा यदि कसैको तागत छ भने 15 मिनटदेखि नै सर्किट लाएर देखाऊ भन्ने छ भने त्यो अप्सन चाहिँ खुला छ।
तर लास्ट
फेरि मैले 45 मिनटदेखि नै सर्किट त्यहाँ किन्न बाहिर जति सेलर आउँछ सबै किन्न पनि सक्छु, मैले जति किन्न पनि सक्छु, त्यो किन्न सक्छु मैले यदि बाहिर आउँछ भने। त्यसमा मलाई रोकेको छैन कसैले पनि, कसैले यो नयाँ प्रोभिजनले केही रोकेको छैन, मैले किन्न सक्छु, मैले त्यो लास्ट उसमा नि किन्न सक्छु क्या, कुरा त्यो हो। हेर्नु अम्सिलाजी, मैले बुझाएँ यही हो।
अब यो नियम लिएर आइसकेपछि चाहिँ, यो नियम लागू भएपछि चाहिँ अब खेलाडीहरूले चाहिँ सर्वसाधारणलाई टोपी लगाइदिन सक्दैनन् भन्न खोज्या हो त सर?
होइन, अब मैले त्यति त्यो स्तरमा मैले त्यो लेभलमा भनिनँ होइन, त्यो डिप त्यो डेप्थमा भनिनँ। मैले चाहिँ केसम्म चाहिँ भने अब यसमा चाहिँ मिश्रित प्रतिक्रिया हुनसक्छ। हाम्रा खेलाडीहरू भन्ने केही पनि यसमा अजम्सन्सहरू एकदम बाइफर्केट हुनसक्छ। एउटा खेलाडीहरूले एक किसिमले सोच्न सक्छन्, अर्को खेलाडीहरूले अर्को किसिमले सोच्न सक्छन्। अर्थात् खेलाडी मिन्स ठुला लगानीकर्ता, पर्यायवाची शब्द, पर्यायवाची सुन्नुहोस्, अब सुन्नुहोस् तपाईँहरू पर्यायवाची शब्द त्यो अब ठुला लगानीकर्ताहरू, अब ठुला लगानीकर्ताहरू अब उनीहरूले अब कसरी सोच्छन्, अब it all depends on their financial decisions, their behavioral financial decision, behavioral finance decision. अब त्यो जुन म अहिले भन्न सक्दिनँ, किन भन्दा मसँग त्यो मेजरिङ स्केल नै छैन। अब कसैको यहाँ त 55 लाख वडा छन्, त्यत्रो डिम्याट खुला छन्, ल एक्टिभ ट्रेडर 10 लाख छन्, अब कुनले के सोचेको छ दिमागमा त्यो सब मेजर गर्ने फर्मुला मसँग छैन। हेर्नुहोस् अम्सिलाजी, तपाईँको दिमागमा भोलि के किन्ने छ के बेच्ने छ भने मेरो दिमाग मैले मेजर गर्न सक्दिनँ, मसँग यन्त्र नै छैन। तर तपाईँलाई कति ज्वरो आएको छ भन्यो भने मैले तपाईँको घर वरिपरिको चाहिँ हेल्थ पोस्टको स्टाफलाई ल त्यहाँ गएर त्यहाँको सिस्टरलाई गएर त्यहाँ ओमसेलाजीको टेम्परेचर लिएर आउनुहोस् भनेर त्यो मेजर चाहिँ होला मसँग होइन, अथवा म आफै थर्मोमिटर लिएर आएर नाप्न सकौँला। तर भोलि चाहिँ कुन बढ्छ भनेर चाहिँ मैले भन्न सक्ने, उनले के किन्छ के अब नयाँ प्रोभिजन आएको छ, यसैलाई चाहिँ अब कसरी लान्छन् अब ठुलो लगानीकर्ताहरूले, त्यसमा भर पर्छ। मैले भन्न खोजेको कुरा यो हो ओमशिलाजी।
उम्,
अब के जुन चिज मलाई थाहा छैन के के हुन्छ के हुन्छ, अब मलाई जाने भए त अब जान हजुर
के कस्तो के हो, मैले खासै बुझिनँ। के हो के हो, खासै के हो के हो क्या हो?
होइन, मैले बुझाए यति हो। हेर्नु ओमशिलाजी, मैले बुझाए यति हो। अब योभन्दा थप बुझ्न अरू साथीभाइले केही थप अझै बुझाइदिनुहुन्छ भने बुझाइदिनुहोस् न।
ल ल, यहाँ अलिक जान्ने साथीले भनौँ, बोलौँ बोलौँ।
ऊ हाम्रो हरिजी आउनु भएको छ ल, हरिजी आउनु, हरिजीले जान्नु भएको छ ल धेरै।
ल हरे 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 जी भन्नुहोस्।
ए हरि हो कि हारे हो? हरिजीले चाहिँ जान्नु भएको थियो क्या, हारे हो कि?
हारे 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 रे। हरे राम लेखेर ल्याउनु नि बरु, हरे राम।
ल जो ल हाम्रो Think tank ब्रदरले पनि जान्नुभयो, ल थिङ ट्याङ्क ब्रदरले पनि जान्नुभएको छ, ल भन्नुहोस् थिङ ट्याङ्क ब्रदर।
Don't tell me. ए बिचरा थिङ्कजीले अघि भनिसक्नुभयो।
ए भनिसक्नु भयो। ल हाम्रो अरू अरू भन्नुहोस् ल।
ओमशिलाजीलाई मैले बजारको बारेमा प्रष्ट बुझाइसकेको छु होइन। ओमशिलाजी ल तपाईँ भन्नुहोस् ल।
हो हजुर।
अब के भन्ने अब यो।
ल ओमशिलाजी, मैले अघि के के भनेको थिएँ साथीहरू, प्रकाश सरहरू सबैले बुझ्ने गरी फेरि दोहोऱ्याइदिनु पर्यो ल म्याम है।
उहाँले चाहिँ के के भन्नुभयो भने अब यो न्युजको अलिकति प्रभाव पर्ला, अब सुरुको फर्स्ट आवरमा चाहिँ अलिकति बजार घट्छ अनि बिचमा सम्हालिन्छ अनि लास्टमा अलिकति बढेरै एन्ड हुन्छ होला भन्ने उहाँको विचार थियो, त्यति हो।
होइन, त्यो बाहेक मैले अरू पनि कुरा गरेको थिएँ नि ओमशिला म्याम, जस्तो अब हाम्रो दुर्गा प्रसाईजीले हात समाएर राजालाई राजदरबारमा भित्र्याउने भन्ने कुरो थियो होइन।
राजनीतिक अब यो राजा राजा अलिकति। उम्।
वाइसिएल आओस् कि होइन, तपाईँको युथ फोर्स आओस् कि सेना आओस् कि पुलिस आओस्, कसले मलाई रोक्न सक्छ भन्ने कुरो थियो। अब ज्ञानेन्द्रमा पनि राज्य रोहण गर्ने फेरि भूत चढेको छ, भूत सवार भएको छ उहाँमा नि होइन।
ए
अब एमसिसीको कुरो पनि थियो होइन, सबैलाई यसो मिलाएर भन्नु पर्यो नि त।
ठिक छ जी,
अँ, के भन्छ यो एमसिसी के बी के को पनि कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ, डोनाल्ड ट्रम्पको के
ठिक छ जी।
अनि यो 15 मिनटको जुन एभरेजवाला कुरो पनि थियो, नेगेटिभ न्युजहरू त हिट भएकै हुन् होइन।
भन्दै।
अब यति हुँदा हुँदै पनि अब सबैलाई मिलाएर लानुपर्छ भन्ने नै हो होइन।
उम्, उम्, उम्।
ओमशिलाजी, सिंहजी सुन्नु त।
अब विषय उकल्नु किन उकल्नु पर्यो, साथीहरूले बुझिहाल्नुहुन्छ।
यस्तो थिङजी, ओमशिलाजी,
हजुर, तपाईँले अघि यो लाइटजीले अघि मलाई लाइट सरले भन्नुभएको थियो मलाई, मैले
हजुर हजुर।
होइन यस्तो असार र साउन होइन, हेर्नुहोस्, होइन यस्तो तपाईँको खेत चाहिँ वरिपट्टि रहेछ, मेरो पारिपट्टि रहेछ, खोलो ठुलो रहेछ।
म्यासेज गर्न भएको छैन, भ्याएको छैन है।
त्यो कहिले चाहिँ खोलो घट्छ र अनि मैले बेच्न पाउँछु हजुरले भनिदिनु त त्यति।
कहिलेकाहीँ वारी खोला वारी खोला पारी खेत भए पनि जोत्ने हलो त एउटै हुन्छ कहिलेकाहीँ होइन, त्यो पनि कुरो बुझ्नुपर्छ।
होइन, खोलामा जान्न नि, खोलामा जान्न नि।
खोला वारी भएको खेतमा जोत्ने हलो र खोला पारी भएको खेतमा जोत्ने हलो कहिलेकाहीँ एउटै पनि पर्दिन सक्छ, त्यो कुरा पनि विचार गर्नु पर्यो है सर।
ट्याङ्कीजी।
त्यो चाहिँ भन्नु है हजुरले, मलाई थाहा छैन, त्यही भएर सोधेँ है।
अग्रज सर भनौँ।
हस् गुरु हस्।
ट्याङ्कीजीलाई म यो सोध्नु पऱ्यो, जस्तो प्लेजमा भएको सेयरहरूको लाभांश आफ्नो खातामा डाइरेक्ट आउने हो कि केही त्यहाँ बुझाउनु पर्छ?
यो सेयर प्लेसमेन्ट राख्न मिल्छ र मलाई थाहा छैन, भन्दिनँ न।
बाग्लुङ्गा त एकछिन।
यो
भनिदिनु भनिदिनु बिचरा उहाँलाई आन्सर दिनु, नजिस्काउनु।
होइन त्यो यस्तो सेयर किनेको नि प्लेसमा राख्न मिल्छ? थाहा नभएको कुरो त भन्नु पऱ्यो नि, सोध्न मिल्छ, सोध्नु त पऱ्यो नि।
राख्न मिल्दो रहेछ। राख्न मिल्दो रहेछ। के इन्सुरेन्स के के क्वेसन तपाईँको सोध्नु त मैले जाने रहेछ भने म भनिदिन्छु बिचरा।
मिल्दो रहेछ।
प्लेजमा भएको सेयरहरू हो, सेयरको लाभांशहरू हुन्छ नि, त्यो लाभांशहरू चाहिँ डाइरेक्ट एकाउन्टमा आउने हो कि?
अँ अँ।
होइन, हाम्रो सरले अलिकति भोल्युम बढाएदेखि हामीले पनि सुन्न पाउँथ्यौँ भन्ने मेरो हाम्रो आग्रह हो होइन।
ए ल ल, ठिक छ ठिक छ। प्लेजमा भएको सेयरको हो लाभांश चाहिँ डाइरेक्ट एकाउन्टमा आउने हो कि त्यसको लागि क्यापिटलमा केही लेखेर दिनुपर्ने हो भनेर नि।
उहाँको क्वेसन के भने ए डाइरेक्ट एकाउन्टमा आउँछ कि?
अब प्लेजमा भए पनि प्लेजमा नभए पनि आउने भाँडोमै हो होइन, तपाईँसँग तपाईँको भाँडो ब्याङ्क एकाउन्टमै आउने हो होइन। अब भाँडो चाहिँ तपाईँको माथिको ढक्कन नलगाइकन राख्नु होला, मतलब अब तपाईँले ब्याङ्कमा अब हुन्छ नि डोरम्याट एकाउन्ट डोरम्याट नभएको हुनु पर्यो, तपाईँको खातामै आउँछ है। भाँडो खुल्ला गरेर बस्नु होला, तपाईँको खातामै आउँछ, भाँडोभित्रै आउँछ सर है। बुद्धम शरणम गच्छामि सर।
ए ठिक नि, यस्तो के एउटा खोलो चाहिँ के अरे त्यो यो बर्खा बेला त पानी ठुलो हुन्छ होइन र? साउनमा ठुलो हुन्छ, थाहा भएन मलाई। कस्तो हुन्छ अरे भन्दैन न।
होइन, हाम्रो लाइट सर।
असार साउनमा तपाईँको खेतमा मैले घाँस काट्दै रहेछु, अनि खोलो तर्न नसकेर मैले चाहिँ तपाईँको घाँस चाहिँ चोरेर लान सक्छु कि। सुन्नु न, अब तपाईँ तर्न सक्ने भए मलाई गाली गर्ने, अब खोलो तर्नै सक्नुहुन्न भने त मैले के गर्ने हो र? अब मैले घाँस लगेर जाने त हो नि,
तपाईँ पनि बिचबिचमा ल्याङ ल्याङ्सी गर्ने हो क्या है, ल्यात ल्यात गर्ने कि कहिलेकाहीँ चकचक गर्ने, अलिकति बदमास गर्ने क्या सर।
होइन? हो, ल्याङ ल्याङ त गर्नुपर्छ नि तपाईँ। होइन, यस्तो हो के तपाईँ कति साल हेर।
हाम्रो तपाईँको ल्याङ ल्याङ सुनेर हाम्रो परिवर्तन के अरे, परिवर्तन भने प्रकाश सर भागिसक्नुभयो। उहाँले सुन्ने आँटै गर्न सक्नु भएन तपाईँको ल्याङ ल्याङलाई।
भागेर केही फरक परेन।
उहाँले सुन्ने सुन्न सक्ने आँट गर्नु भएन।
यस्तो हो के प्रकाश सर, यस्तो हुन्छ नि। अब के अरे बाबुभन्दा चाहिँ छोरा बाठा हुन लागिसके अनि प्रकाश सर भाग्नु त पऱ्यो नि।
उहाँको क्षमताभन्दा बाहिर गएको कुरो है।
ए अँ, होला होला। तपाईँभन्दा तपाईँको बाबाभन्दा तपाईँ जेठो हुनुहुन्छ होला, त्यो त होला, हुनसक्ला। म चाहिँ कान्छै छु।
बाभन्दा छोरो छोरो जेठो हुने कुरो भएन हजुर है।
हजुर हजुर, भन्नु न।
कहिलेकाहीँ चप्पलभन्दा खुट्टा ठुलो हुन्छ, कहिले चप्पलभन्दा खुट्टा सानो
सुन्न त मिल्छ नि।
लाइट
यस्तो हो कि हेर्नुहोस् भने हामी खाली खुट्टा हिँड्ने मान्छे, पछि चाहिँ चप्पल
हुन्छ है। तपाईँ
ए लाइट
लगाइयो, खुट्टा लगाइयो।
त खाली खुट्टा हिँड्नुभयो, हामी काठको चप्पल लाएर पनि हिँड्ने मान्छे हो कि।
अनि अलिअलि अलिअलि मोबाइल चलाउन सिकिएको छ। तपाईँहरूले कम्प्युटर होइन, तपाईँले चाहिँ कम्प्युटर चलाउन जान्नुभएको छ, अहिले ल्यापटप चलाउन जान्नुभएको छ। हामी चाहिँ बल्ल बल्ल अलिअलि त्यही त्यो यो ट्याकट्याकै मोबाइल मात्रै चलाउन जान्ने छ।
होइन, हामी त अब साधुको मठमा गइन्थ्यो हेर्नु है, साधुको मठमा गइन्थ्यो, त्यहाँनिर साधुहरूले त्यो साधुको
त्यही भएर तपाईँसित हामी सकिन्न, तपाईँसित हामी सकिन्न। तपाईँको
यस्तो नगरौँ यहाँ।
मठमा गइन्थ्यो। साधुको मठमा गइसकेपछि साधुहरूले चाहिँ तपाईँको काठको चप्पल पनि बनाएर लाउने के है, काठको चप्पल पनि लाएर ट्राई
यो नगरौँ।
यही के कुरा गर्नेको ह हि ओम खे त्वा इ खे तोर जे त्वा बाए बस्ता देव भनेर पढ्न हामीले पनि जानेका हौँ, नजानेका छैनौँ।
गरियो हजुर।
तपाईँले मात्रै ठुलो कुरा नगर्नुहोस्। ल, तपाईँको कुरा के हो भन्नुहोस्।
होइन, ठुलो कुरो गरे होइन हजुर है। लाइट सर, तपाईँ लाइट सर हुनुभएको छ, अब हेभी वेट हेभी लाइट हुनुहोस् है। मेरो तपाईँलाई शुभकामना छ।
होइन, यस्तो हो कि यस्तो मभन्दा तपाईँ उमेरले जेठो हुनुहुन्छ होला, कान्छो हुनुहुन्छ होला, अन्यथा छैन। तर चाहिँ सिकाउने कुरा कहिले कहिले आएर यस्ता यस्तो होइन, तपाईँले जति जान्नुभएको छ नि।
उमेरले त सानै हो हजुर। तपाईँको फोटो छैन, मेरो फोटो छ। तपाईँले दाइ हो कि भाइ हो तपाईँले थाहा पाउन सक्नुहुन्छ नि।
ए हजुर, 28 वर्ष पहिला, 30 वर्ष पहिला हामी पनि चण्डीगढ गएर कुनै कुरा यो कुन कुन काम के काम गर्ने भनेर हामी चाहिँ बिहान एक थाक खाएर ढिँडो खाएर बाँचे मान्छे हो। तपाईँले जान्नुभएको छ र सिकाउनुहोस् न, राम्रो छ नि।
होइन, कहिलेकाहीँ त म त भोकै सुत्ने मान्छे हो हेर्नुहोस् है, भोकै सुत्ने मान्छे पनि हो होइन,
तपाईँको दिमागलाई चाहिँ मैले मान्छु।
ए सरहरू छोडिदिनुहोस् न, छोडिदिनुहोस्।
पटुकी बाँधेर सुत्ने मान्छे हो। तपाईँले ढेँडो खाएर सुत्नुभयो होइन।
ए ए सर छोडिदिनुहोस् न, आर्ग्यु नगर्नु, अलि राम्रो कुरा गर्नु, अलि फलदायी कुरा गर्नु सर। स्टक मार्केटमा सबैजना एक्सपर्ट हुन्, सबैजना लुजर हुन्, सबैजना विनर हुन्, होइन?
होइन, आफ्नो लागि आफू एक्सपर्ट भएन भने सधैँभरि तल भयो भने चाहिँ मेरो लागि म
आफ्नो ठाउँमा छ, not नेसेसरी के।
यो हाम्रो हारे सरले यो हाम्रो हारे सरले माइक अन गर्नु भएको थियो होइन, उहाँको कुरो केही सुनौँ ल।
एक्सपर्ट छु हेर्नुहोस्। होइन, थिङ ट्याङ्कले आएर मैले चाहिँ सेयर किन्नुपर्छ भन्ने छैन। म मेरो लागि म विज्ञ छु, उहाँको लागि उहाँ विज्ञ हुनुपर्छ।
हारे भनेर लेख्नु भएको छ, सेयर बजारमा हारे भन्नुभएको हो कि जिन्दगीमा हारे भन्नुभएको हो कि होइन?
यहाँ आएर कसैले कसैलाई सिकाउनु होइन, यो कुरा ढुक्क भए हुन्छ।
ए चुप लाग्नु यार, कस्तो कुकुर बिरालो जस्तो झगडा गरे यार, उमेर पुगिसक्यो मान्छे पनि अलिकति सभ्य हुनु न।
त्यही भयो, नट नेसेसरी के जित्नै पर्छ
होइन, ओमशिलाजी कुकुर बिरालो
दुईटा
भन्ने
सबै कुरा
बिरालो
नेसेसरी
भन्नुभयो।
लड्यो भने
ए भयो भयो, यो वाद विवाद
छैन क्या।
रातभरि चाहिँ के अरे कराई कराई गर्छन् के, त्यही भएर चाहिँ बोल्न चाहिँ दिनुपर्छ।
नगरौँ।
सन्सेलाजी, ढुक्क हुनुहोस्।
सन्सिला।
म त आउन त ओमशिलाजीकै कुरो सुन्न आएको, ओमशिलाजीकै यो मुस्कान हाँसो सुन्न आएको हो।
उहाँकै कुरा सुन्नु, म तल गएँ ल।
हुन चाहिँ अब यहाँ हाम्रो लाइट सरले बिचबिचमा ल्याङ ल्याङ गरिरहनु भएको छ अघिदेखि, म सुन्दैछु। ल हारे सर, तपाईँले अघि माइक अन गर्नु भएको थियो, अब यसो माइक खोलेर यसो भनिदिनु पर्यो, हारे किन नाम राख्नुभयो, हार जिन्दगीमा हारे भन्नुभएको हो कि सेयर बजारमा हारे भन्नुभएको हो कि होइन?
प्रकाश सरको कुरा सुनौँ न, प्रकाश सर कस्तो मिठो कुरा गर्नुहुन्छ।
उहाँले हरे लेख्नु भएको त्यो मिस्टेकनली आकार भयो के। हरे लेख्न हरे राम हरे राम हरे कृष्ण लेख्नु भयो होला। अब हरे हारे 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 भएछ कि अब त्यही हो। अब यो समग्रमा चाहिँ अब बजार अब कस्तो स्थिति लिन्छ भन्ने कुरा चाहिँ अब भोलि हेर्न पर्यो, सन्डे हेर्न पर्यो होइन। अनि न्युजको कति।
यसैले क्या भन्ने हरे कृष्ण हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे ओह्रालो हरे ओह्रालो हरे उकालो हरे उकालो भनेर हिँड्दै गर्ने भने कहिले पनि उकाला हिँड्दा नि धम्किन्न, ओह्रालो हिँड्दा नि धम्किन्न के।
फेरि फेरि आइसक्नु भयो र तपाईँ फेरि आइसक्नु भयो? होइन, कहिलेकाहीँ तपाईँ नबोलाइकन पनि आइदिने के हजुर, बोलाएपछि मात्रै आउनु न तल झारिसकेपछि।
त्यही भएर चाहिँ ए बोलाएर माथि तानेर आएको हो, के कुरा गर्नको?
अर्काले त ताने होला नि मलाई, तपाईँ मात्रै विज्ञ हो र?
हेलो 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 हेलो, एकराज दाई,
होइन, हरे कृष्ण हरे राम भन्ने सुन्नुहोस्, म त्यसको उत्तर सिकाइदिन्छु क्या।
अरे भगवान्।
हरे कृष्ण हरे राम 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 हरे हरे, हरे उकालो हरे उकालो हरे ओह्रालो हरे ओह्रालो भन्दै गर्दाखेरि नि ओह्रालो एकदम धम्की भएको छ क्या हामीलाई।
एकराज दाई,
तपाईँलाई त अब थाहै होला।
होइन तपाईँ, होइन होइन, तपाईँले त उकालो उकालो भन्ने मात्रै हो होइन, तपाईँले त ओह्रालो भन्ने सुहाउँदैन है।
ए एकराज दाई,
अलि बुढोपाको उमेर खाइसकेको मान्छेले त उकालो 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 भन्ने हो क्या।
त्यही भएर हिजो दुःख गरेर मान्छेलाई दुःखको स्वाद थाहा हुन्छ कि तपाईँले सेयर मार्केट घाटा खाएको कुरो तपाईँलाई थाहा हुन्न।
हामी युवाले मात्रै हो ओह्रालो ओह्रालो भन्ने हो क्या भाइ।
तपाईँले अझै 5-7 वर्ष दुःख गर्नुपर्छ, अनि बल्ल सेयर मार्केटमा घाटा नाफा कति हुन्छ बल्ल थाहा हुन्छ तपाईँलाई, ख्याल गर्नुहोस्।
हेलो, ए hello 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 hello, Ekraj दाई, एकराज दाई, एकराज दाई।
बजार बढ्छ होला भोलि।
हो नि दाइ, अब भोलि र पर्सि भन्दा नि अब बजारको लय ठिकै देख्छु, देखिन्छ भनौँ न, देख्छु भन्दा नि देखिन्छ। अब के अरे बुल लिड गर्ने सेक्टरहरूले बाटो तताइसकेका छन् दाइ, कोहीले तताउँदैछन्, अब देखिरहेछ। अरू यस्तै यस्तै हो दाइ।
बुल त आयो आयो, नमजासँगले आयो।
एकदम एकदम।
लो क्याप भन्नेहरू कहाँ गए? हाई क्यापमा सर्किट लगायो। लो क्याप बुल त आयो आयो, नमजाले आयो। लो क्याप भन्नेहरू कहाँ गए? हाई क्यापले पनि त सर्किट लायो।
लाग्छ।
त्यत्रो एचआरएल एनआरआइसी कसले खायो?
9 लाख 10 लाख किता दिन पागलहरूले किने होलान् र दाइ।
हाई गाइज, कुरो चाहिँ के हो भन्नुहोस्। यो हाम्रो प्रदीपजीले पठाएको फोटो मैले चाहिँ यहाँ राखेँ होइन। पहिला मैले हाम्रो हजुर के हो
प्रकाश दाई, बुल त आयो आयो, बुल त आयो आयो, बुल त आयो आयो, त्यत्रो एचआरएल र एनआरआइसीका किता कसले खायो?
हजुर खायो खायो, यहाँ छ। मैले खाएको छैन, हेर्नु मैले खाइनँ।
नाइ दाइ, फेकेहरूले किनेको, फेकेहरूले किनेको नै त्यो त अलिअलि सबैसँग छ दाइ, फेकेहरूले किनेको क्वान्टिटी नै होइन क्या त्यो।
मसँग छ, मसँग छ, मसँग तर ऊ छैन, एनआरएसी छैन, एचआरएल मात्रै छ।
त्यो फेकेहरूले किनेको क्वान्टिटी नै होइन क्या त्यो।
कारण तपाईँहरूलाई थाहा छँदैछ, कारण तपाईँहरूलाई थाहा छ।
त्यो फेकेहरूले किनेको क्वान्टिटी होइन दाइ, प्रकाश दाइ, त्यो फेकेहरूले किनेको क्वान्टिटी होइन क्या त्यो, अलिअलि पार्टिसिपेन्ट भयो होला। त्यो 9 लाख किताबमा 1-1.5 लाख किताब फेकेहरूको होला, अरू सब खानेले खायो क्या दाइ।
खाएन, अब सस्तोमा थियो त खायो त। मेरो त मेरो आफ्नै 600 कति मात्रै छ त्यसको वाक, त्यति मात्रै छ।
त्यही त।
मेरो आफ्नै वाक 600 कि कति मात्रै छ त।
मेरो 810देखि 20को थियो दाइ, 3-4 हजार किताब। त्यसपछि अस्ति त्यो के अरे फेरि त्यो 900 क्रस गरेपछि फेरि हानिदिएँ दाइ मैले।
तर मसँग एनआरआइसी छैन नि त त्यो सेक्टरमा, मसँग एनआरआइसी त्यो
तर यात्रा लामो छ
एचआरएल
एचआरएल मात्रै छ क्या।
भन्छन् है।
म त्यसमा सबै किन्दिनँ क्या, एचआरएल मात्रै छ क्या। मैले अस्ति सिआइटी पनि चेन्ज
मसँग नै
अब
गरेकै हो क्या।
एचआरएल हो दाइ, मसँग नै एचआरएल हो।
प्रोफिट बुक गर्ने नगर्ने दोस्रो कुरो भयो होइन, तर यात्रा लामो छ भन्छन् है गाइया गुइया।
हो हो त।
छ अब सेक्टर अनुसार गर्ने होला नि त्यही लिडिङ।
प्रफिट बुक गर्ने नगर्ने आफ्नो कुरो भयो होइन। अब मलाई गर्नु नै छैन, मैले what will I do, मैले त्यो बेचेर मैले कुमारी टुमारी त किन्दिनँ किन्दिनँ
सुन्नु नि
म नि किन्दिनँ, म अभियसली म नि किन्दैन,
होइन। किन्दै कि 1 2 3 कुमारी टुमारीमा 500% नाफा हुने भयो भने म किन्दिनँ। अब त्यो बेचे अब नयाँ नयाँ पैसा आयो भने
म नि किन्दिनँ।
ए प्रकाश दाइ हाँट्नु भयो 1000 किता किने भने को हो?
किन्ने त
त्यो गाली फेकेहरूले गाली गर्छन् भन्नुभयो क्या, फेकेहरूले चुतिया बनाउँछन् भनेर भन्नुभयो क्या दाइले।
म हो त्यो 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 भने त अर्को जसरी आएको थियो नि, जसरी मेरो त्यो उसमा आएको थियो, मेरो त्यो त्यसरी नै आएको थियो क्या, त्यो पैसा त्यसरी नै आएको थियो,
प्रकाश दाई, प्रकाश दाई,
बुढा जिरो बिर्सिने 10,000 किता हो।
त्यो पैसा त्यसरी नै आएको थियो क्या त्यो।
प्रकाश दाई, प्रकाश दाई, कित्ता नफुत्काउनु है, तपाईँलाई यो हात्तीमा जस्तै बनाउन सक्छन् है दाई, कित्ता नफुत्काउनु।
हजुर हजुर। त्यो म अहिले एनआरएन सिएचडिसीको त ज्यान गएँ मैले फाल्दिनँ, ज्यान गएँ फाल्दिनँ।
फेरि उता कुरा आयो। एनआरआइसी र एचआरएल कुरो भइरहेछ कता, फेरि एनआरएन र सिएचडिसीतिर पुग्नु हो।
होइन, हामीले कस्तो सोच्नुपर्छ भने जुन स्ट्रक्चरको पोटेन्सियल त्यो जुन सेन्टिमेन्ट्सहरू अब बजारमा चाहिँ अलिकति उसमा अलिकति त्यसको फ्रिक्वेन्सी अलि हाई छ, त्यतै सुन्ने त हो नि कुरा। अब कुरा एसटिसीको कुरै हुँदैन, अब कसैसँग कुरा गरेन, एसटिसीको कुरै गर्दैन। अहिले एसटिसीको किन कुरा सुन्ने?
अब जसको सबै कमनली कुरा गर्दा भनौँ न अब सर्वोत्तम यस्तो के सर्वोत्तम एचआरएल एनआरआइसी अनि यस्तै यस्तै बरु राजा ब्याङ्ककै कुरा गर्ने राजा ब्याङ्क कसैले सोध्दैनन्, कुमारी टुमारीकै सोध्छन्।
एसटिसी भन्नु। ओके, के अरे सर्वोत्तमको प्रकाश दाईलाई केही थाहा होला? त्यो कुन कुन कम्पनी पनि लियो सर्वोत्तमले भनेको कुरो के हो?
कुमारी टुमारी कुमारी टुमारी अनि यो ब्याङ्कहरू चाहिँ के हुन्छ भनेर सोध्छन् होइन। अब त्यो राजा ब्याङ्क कसैले सोध्दैनन्। यो कुमारी टुमारी अनि यस्तै यस्तै के एनआइसी एसिया, एनआइसी एसिया धेरै सोध्छन्,
प्रकाश सर, यो सर्वोत्तमको कुरा गरौँ न, सर्वोत्तमको।
प्रकाश सर नमस्ते।
एनआइसी एसिया धेरै सोध्छन्।
प्रकाश सर, प्रकाश सर नमस्ते।
हजुर नमस्ते। ल सानजेनको मैले तपाईँलाई कुरो हिजो भनिसकेँ, हेर्नु सानजेनको त्यो खै तपाईँको सोह्र बजार मैले सानजेनको कुरो मैले हिजो भनिसकेँ।
मैले सरी सर,
अब मैले सरसर्ती यसो हेर्दा चाहिँ अरू धेरै एनालिसिस केही गरिनँ मैले, आफूसँग नभएको कुरो हेर्दा चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ त्यो नेगेटिभ नेगेटिभ देखेँ दुई तिनवटा जुन मेरो लागि भाइटल कम्पोनेन्ट, अरूको लागि इसेन्सियल भयो भने मेरो लागि भाइटल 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 इन्डिकेटर्सहरू हो त्यो।
Prakash sir, Prakash sir.
त्यसको इपिएस र त्यो रिजर्भ ऊहरू हेरेको, त्यसको रिटेन अर्निङ चाहिँ नेगेटिभमा रहेछ। हेर्नु सोना बजार, अर्को वर्ष डुबाउन आउने क्षमता चाहिँ मैले पाइनँ, देखिँदैन। अब अहिले म्याजिक कुनै म्याजिक गरेर अब यही अब आउने उसमा म्याजिक गऱ्यो भने अब with magic anything can happen in this world. I can गायब you if I am magician.
हजुर हजुर, मैले
Do you understand?
हुँदैन दाइ, दाइ हुँदैन, फिनी हुँदैन भनिदिनु केही पनि।
म गायब गरिदिन सक्छु। म म्याजिसियन भयो भने म्याजिसियनले कत्रो कत्रो मान्छे गायब गर्दैनन्? के हो तपाईँहरू?
तपाईँको खाने के अरे एनएचपिसीले अघिल्लो बुलमा डिभिडेन्ड दिएको बिर्सिनुहुन्न है प्रकाश सर हामीले।
हो कुरो हेर्नु देख्नुभयो हाम्रो सोना ब्रदरको कुरो बुझ्नुहोस्, यहाँ कहाँ घुमाएर ल्याइराखेको छ तपाईँहरूलाई सोना ब्रदरले।
20%। हो हो हो।
सुन्नुहोस् ल भन्नु सोना ब्रदर, अब तपाईँले I stop here.
अब अनि प्रकाश सर, आजको हजुरको दिन कस्तो रह्यो? आज प्रजातन्त्र दिवस हजुर चाहिँ आज कसरी मनाउनु भयो?
तपाईँ हाम्रो लागि त प्रजातन्त्र आज आएको होइन, 2007 साल फागुन 7 गते आएको हो यो प्रजातन्त्र। यो प्रजातन्त्र तपाईँहरूले ल्याएको होइन, तपाईँहरूले त यो प्रजातन्त्रको धज्जी उडाउनु भएको छ। यो प्रजातन्त्रलाई तोडमोड गरेर तपाईँहरूले विभिन्न यसका अङ्ग प्रत्यङ्गहरूमा तपाईँहरूले प्रहार गर्नुभएको छ, प्रहार गर्नुभएको छ। त्यही भएर तपाईँहरूलाई प्रजातन्त्र लोकतन्त्र यसको ना बोल्ने शब्द उच्चारण गर्नेसम्म पनि कुनै अधिकार छैन। हेर्नुहोस्, प्र्याक्टिकली
हामीले मनोरञ्जन गर्न पाउने कि नपाउने यो पुस्ताले?
यो देशमा मनोरञ्जन संविधानको विषयमा परिवर्तन पनि नहुने, मनोरञ्जन पनि गर्न नमिल्ने धेरै प्रावधानहरू छन्। हेर्नुहोस्, संविधानमा तपाईँले परिवर्तन अपरिवर्तनीय चिज पनि छन्, अपरिवर्तनीय चिज जुन परिवर्तनै हुन सक्दैन त्यस्ता चिज पनि छन्। यो तर अब त्यसलाई परिवर्तन अब त्यस्तो कुनै पनि यस्तो फेरि मेरो आफ्नो उसले ब्रह्मज्ञानले के देख्छ भने यस्तो संसारमा कुनै पनि चिज हुँदैन जुन चाहिँ परिवर्तन हुन सक्दैन। यस्ता पोलिटिकल सिस्टमहरू चाहिँ यस्ता कुनै पनि चिज हुँदैन जुन चाहिँ परिवर्तनै हुन सक्दैन भन्ने चाहिँ पोलिटिकल सिस्टममा, पोलिटिकल यो उसमा चाहिँ पोलिटिकल सिस्टममा चाहिँ मैले त्यो चाहिँ देखाएको छैन। कस्ता कस्ता चिजहरू परिवर्तन भएर कस्तो कस्तो भएको तपाईँ हामीले अब नदेखे पनि पढिएकै छ, सुनिएकै छ। हेर्नुहोस्, अब पोलिटिकले त्यसरी चाहिँ उ गर्नु हुँदैन। हेर्नुहोस्, मैले मैले
हो, त्यही भन्नु खोजेको, हामीले नदेखे पनि पढेर बुझेर आइसकेपछि हामीले प्रजातन्त्र दिवस मनाउन ठिक हो कि होइन भन्ने कुरो हो कि प्रकाश सर हामीले चाहिँ अब
हो नि, तपाईँले आजको दिन मनाउनु भयो होइन नि, तपाईँले 2007 साल फागुन 7 गते मनाउनु भयो हो नि, आज मनाउनु भयो हो तपाईँले, आज 2000 कति?
होइन, ह्याप्पी ह्याप्पी भ्यालेन्टाइन्स भने जस्तै, ह्याप्पी बर्थडे भने जस्तै आज श्याम सरको ह्याप्पी बर्थडे हो। आज श्याम सरलाई अलि विस गर्नुभयो त प्रकाश सर? गर्नु भएन होला हाम्रो
ए happy birthday Shyamji, ल ह्याप्पी बर्थडे श्यामजी।
आज।
अनि प्रकाश दाइ, अनि हामी जाने बाहिर निक्लिने भनेर अनि बिचमा कहाँ के भयो खोइ त, प्लान केही आएन पछि।
अनि होइन, अनि यहाँ back to the main text Prakash sir.
ए कैलाशपति तपाईँ भर्खर आउनुभयो, तपाईँ भर्खर आउनुभयो, ल पख्नु पख्नु
हो, अब back to the main text.
अनि तपाईँहरूले
यहाँ शिव दाजु,
ल सोना बजारको एउटा सुनौँ
खबरै गर्नु भएन, अनि म निक्लेँ त बाहिर एकछिन।
अब शिव दाजु, अब back to the main text.
ल।
अब यहाँ कुरो के छ भन्दाखेरि चाहिँ Prakash sir है,
No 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 no, हाम्रो यहाँ टेक्सै सिद्धिएको छैन हाम्रो। प्रकाश दाइले बोलाउनु नै भएन, अनि म बाहिर गएँ, अन्त साथी भेट्न गएँ।
ल ल त्यसपछि त्यसपछि ल ल प्रकाश सर गुराँस आयो है।
होइन, हाम्रो सोनम बहादुरले भन्दै थिए नि, सोनम बहादुर कुरा सकिहालौँ अनि त्यसपछि सोनम बहादुर भन्नुहोस्।
ल ल ल, यहाँ के कुरो छ भने प्रकाश सर, यहाँ मनमुटाव छ, कङ्गालजी र श्याम दाजुको चाहिँ मनमुटाव छ। अस्ति नैबाट तपाईँको हाम्रो उहाँ हाम्रो लक्ष्मी सर र हाम्रो कमल सर सम्धि सम्धि भने जस्तै हाम्रो कङ्गाल दाजु र यता श्याम दाजु पनि सम्धि सम्धि जस्तै हो नभने पनि एकदम घनिष्ठ मित्र हुनु उहाँ हो।
त्यो हो।
उहाँ दुईजना चाहिँ एकदम घनिष्ठ हो, एकदमै घनिष्ठ मित्रहरू हुनुहुन्छ।
ए को को रे, को को रे? कङ्गाल र कङ्गाल र
हाम्रो कङ्गाल र हाम्रो श्याम दाजु एकदम घनिष्ठ मित्र हुनुहुन्छ।
श्यामजी हाम्रो सुर्खेतको, सुर्खेत सुर्खेत सुर्खेत।
हो हो हो। तर के पछिल्लो समय चाहिँ कङ्गालजीले चाहिँ अलिकति मनमुटाव पार्नु भएको छ, अलिकति म के चित्त दुखाउनु भएको छ उहाँले चाहिँ होइन।
अँ।
उहाँले चाहिँ श्याम दाजु हुँदाखेरि बोल्दै नबोल्ने, आज पनि बोल्नुभयो कि बोल्नु भएन थाहा छैन मलाई होइन, म अलिक भर्खरै आएँ।
उम्,
उहाँ बोल्नु भएको छैन प्रकाश सर अघि?
खै मैले सुनेको छैन। अब तपाईँहरू सुन्नुहोस्, तपाईँ म नि सुन्छु।
हो भनेपछि बोल्नु भएको छैन उहाँ श्याम दाजु।
तर म पनि सुन्छु, तर चाहिँ सोनम बदा I love my food more
श्याम दाजु।
Prakash दाइ, एकदम मलाई आज अचानक एउटा मान्छे याद आयो यार।
than you all package.
अब एउटा बटुक भन्ने मान्छे थियो, त्यो बटुक भन्ने मान्छे।
म एकछिन
श्यामजी।
हो, त्यो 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 त्यो
लक्ष्मी लक्ष्मी सर। त्यो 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 होइन।
श्यामजी।
त्यो त्यो
प्रकाश दाई, दुईजनामा मान्छे नचिन्ने, श्यामजी हो कि बटुकजी हो? खोइ त्यो बटुक।
हो हो हो
होइन, बटुजीको अलि अलि अर्कै छ कि जस्तो मानेको छु है मैले यता अरूभन्दा नि यहाँ।
हो। श्यामजी हो कि बडो कि मैले त्यो नचिनी। मैले धर्का पाण्डेलाई आजसम्म चिने छैन होइन, आजसम्म चिने छैन, आजसम्म चिने छैन मैले धर्का। अस्तिसम्म त्यो बिएसजी पनि मैले चिन्थिनँ। अहिले चाहिँ बिएसजीले चाहिँ अलिक फरक लाग्छ मलाई।
हो।
धर्का पाण्डे मलाई एउटै लाग्छ।
ल अब होइन, यहाँ मनमुटाव किन छ? श्याम दाजु पनि आज बोल्नु भएको छैन, कङ्गालजी भएपछि उहाँ पनि बोल्नु भएको छैन आज। कङ्गालजी पनि श्यामजी माथि भएसम्म नबोलिने भनेर अठोट लिएर बस्नु भएको छ। किन यस्तो भएको छ? हामी क्लब हाउसको त मान्छे त दैनिक रूपमा भेट्ने मान्छे त हामी त हात्ती पालो।
त अघि सोनामजी, अघि अघि चाहिँ
हजुर।
सोनाम र अनि बिएस पनि बोल्दैन नि भन्ने सुनेको त नि त।
श्यामजीले बोलिसक्नु भएको छ। भोलि भोलि ढोकाले च्याप्छ होइन, उहाँले के भन्नुभएको छ भने भोलि ढोकाले च्याप्छ, सबैजनालाई ढोकाले च्याप्छ भन्ने कुरा गरिसक्नु भएको छ श्यामजीले।
हजुर। ए अब कङ्गालजी मात्र बोल्नु बाँकी भयो।
र कुरो चाहिँ I love my food more than you package, hence I go down but I am listening.
ढोका भने चाहिँ स्मार्ट डोर हो।
होइन, यहाँ चाहिँ एकदमै।
भन्दा सल्लाहको ढोका हो है फेरि, अल्लु दायाँमा होइन, सल्लोको ढोका हो है फेरि, अरूले जस्तो होइन, सल्लाहको ढोका हो।
ए श्याम दाजु के हो पारा यस्तो भएन है यो। हजुरले हजुर पो रिसाउनु भयो क्या कङ्गालजीसँग त? कुरा इनिसिएटै नगर्ने, दुईजना मध्ये एकजना जसले भए पनि एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ है। के भन्नुहुन्छ प्रदीप सर? कुरो त्यही हो कि ल भन्नुहोस् त, एउटा आगो भयो भने एउटा पानी हो।
होइन, म आगो पनि होइन, पानी चाहिँ हुँ।
हो, त्यो चाहिँ हो।
चाहियो होला, आगो पनि हो। म बरस गर्दैछु कि त्यो नबोले।
होइन, तर कुरा स्पष्ट पारिदिनुहोस् है श्याम दाजु, के हो कुरो यहाँ कङ्गालजीसँग कुरो यो भएन।
अघि कङ्गालजी मसँग रिसाएर धुनधान हुनुहुन्छ अरे, के भएको खै?
बोल्नु भएको छैन, उहाँ बोल्नु भएको छैन। मैले हिजो हो कि आज हो, आज त होइन, आज होइन हिजै हो, मैले क्लब हाउसमा बिहान उहाँ स्पिकर प्यानलमा त हुनुहुन्थ्यो, तर एक शब्द नै उच्चारण गर्नु भएन उहाँले।
यस्तो छ सरहरूलाई चाहिँ नि नमस्कार है। यो चाहिँ विगत 3 दिनदेखि चाहिँ म ससुरालीमा गएको थिएँ कि ससुरालीबाट चाहिँ बोल्न नमिल्ने भएको भएर तल बसेर सुनिरहेको थिएँ। आज बल्ल घर फर्केको छु। सरहरूलाई सुन्दैछु। ठिक छ त? होइन, केही पनि होइन, कसैसँग पनि केही भएको छैन है मेरो चाहिँ नि।
कङ्गालजी, दसैँ थाहा छैन, तपाईँ त पुरै ससुराली 3 दिनै बसिदिनु भयो त, के हो यस्तो कुरो?
हो हो, चाहिँ नि म चाहिँ नि लामो समयपछि जान्छु, तर लामो समय नै बस्छु हेर्नुहोस् प्रदीप सर।
अब
अब
ससुरालीमा चाहिँ नि।
हाम्रो ससुरालीमा गएमा त ज्वाइँ कहिले जान्छन् भनेर हामीलाई त लखर्छ नि त हो, के हो कुरो
कङ्गालजी नरिसाउनु होला। कङ्गालजी, विगतमा मैले कर्णालीबाट हाम्फाले पनि नरिसाउनु होला, स्वरोजगारले रोजगार नपाएर च्यापे पनि नरिसाउनु होला।
एकदमै दाजु, एकदमै।
होइन, तर क्लब हाउसमा आएर बोलिरहनु पर्छ क्या। हेर्नुहोस् अब कहिले चाहिँ रोजगार पाइन्न, कहिले कर्णालीबाट हाम फाल्नु पर्छ।
होइन, एकदमै एकदमै। खासमा
हेर्नुहोस्, बजारै यस्तै छ।
पर्छ पर्छ पर्छ।
अब
खासमा चाहिँ नि कुरो त्यस्तो थियो। अब चाहिँ फर्केको ससुरालीबाट आज फर्किएँ। अब चाहिँ बोल्न मिल्छ सरहरू।
के तपाईँ ससुराली श्रीमती फिर्ता गर्न जानुभएको हो? के हो कुरो?
हो, अब श्रीमतीलाई पनि फक्याइ फुल्याइ बजार बढ्न थाल्यो।
होइन, सेयर बजारमा लगानी थप लगानी। हजुर हजुर।
हो, बुल आउन लाग्यो, अब चाहिँ नरिसाउन भनेर चाहिँ नि ससुरालीबाट फिर्ता ल्याइदिनु किनभने बुल आइसक्यो भनेर चाहिँ नि।
ससुरालीमा पनि स्टप लस हो क्या? ससुराली नि स्टप लस गर्न गयो।
खासमा चाहिँ कुरो चाहिँ
मलाई ससुरालीको भन्दा एउटा घटनाको याद आयो। हाम्रो कमल सरले चाहिँ भन्नुभएको थियो, मलाई ससुरालीले चाहिँ टिको लाएर दक्षिणा दिएको थिए, त्यही बेला चाहिँ मैले एउटा लगानी गरेको, त्यो लगानी गरेकोमा म माइनस भएँ, अब म के गरौँ भनेर भन्नुभएको थियो हाम्रो कमल सरले।
सरहरू नमस्कार। मैले एउटा कुरो सोध्न चाहेँ है। न झर्को नमानिकन भनिदिनु है, नयाँ नयाँ लगानी गर्दा हो म। मैले के चाहन्छु भन्दाखेरि अब इन्भेस्टमेन्ट गर्न चाहन्छु म ट्रेडिङमा हाजी के। मलाई लाइफमा, अदर्समा, ब्याङ्कमा, हाइड्रोमा कुन कुन कम्पनीहरूमा लगानी गर्न उचित छ अहिलेको फन्डामेन्टलले हो, त्यो कम्पनीहरूको लिस्ट भनिदिनु न।
वाउ, क्या दामी क्वेसन। ल यसको उत्तर लक्ष्मी दाई र प्रकाश दाईले मिलेर दिनु पर्यो है, दुईजना समुद्र मन्थन गरेर दिनु पर्यो, समुद्र मन्थन गरेर दिनु पर्यो यसको उत्तर।
ल मलाई ब्याङ्कमा नि सेट गरिदिनु। अँ
यसको उत्तर हामी सबैलाई चाहिएको छ। बहुत दामी क्वेसन सोध्नुभयो।
अहिलेसम्म मैले ट्रेडिङमा पनि राम्रै गरेँ, ट्रेडिङ कमाएँ, अब सकियो, म ट्रेडिङ गर्दिनँ होइन। मलाई के केमा इन्भेस्टमेन्ट गर्न मन छ भन्दाखेरि लघुवित्त, ब्याङ्क।
होइन, सेक्टर अनुसार सबैको चाहियो भन्नु न।
सेक्टर अनुसार सबैको चाहियो। त्यो कुन कुन कम्पनी बेस्ट छन् तपाईँको खातामा भएका हुन् कि नभएका हुन् केही मतलब भएन। मलाई चाहिँ यो यो कम्पनीमा अहिले सम्भावित छन्, यी यी कम्पनी चाहिँ लगानीको लागि 2-4 वर्षको लागि चुप्प लाएर बस्नुहोस्, पैसा हालेर छोडिदिनुहोस् भन्ने खालको कम्पनी हुन
ल लक्ष्मी दाई, गुड क्वेसन आएको थियो हजुर र प्रकाश दाई अनि भनौँ न अरू सरहरूले जानकारी।
म जानकारीको लागि अनुरोध गर्दछु।
म पनि आतुर छु यो कुरामा।
हो, यो चाहिँ लक्ष्मी सरबाट, लक्ष्मी गुरुबाटै, यो लक्ष्मी गुरुबाटै हो।
यो क्वेसन मेरो पनि हो, उहाँको मात्रै होइन, मेरो पनि हो।
मैले चाहिँ अब ट्रेडिङ गर्दिनँ।
ल मेरो पनि हो, मेरो पनि हो।
मेरो पनि हो है, मेरो पनि हो।
मेरो पनि हो है, मेरो पनि त्यो क्वेसन।
ए लक्ष्मी दाईलाई फेसबुकमा मेसेज गर्ने रिप्लाई आउन्न, मेरो पनि हो।
अब यो
पब्लिकली भनिदिनु पऱ्यो ल, पब्लिकली।
कुरोको एन्सर मैले लगभग दिइ पनि सकेको छु। अब रिपिट गरिदिनलाई पनि मलाई कुनै आपत्ति छैन होइन।
भनिदिनुहोस्।
अब छोरी अलिक सानो पार, छोरी भोल्युम सानो पार न, म यहाँ एक एक दुई 5 मिनट बोल्छु अनि।
यसमध्ये पनि मलाई एकदम गर्न मन लागेको सेक्टर चाहिँ माइक्रो फाइनेन्स, ब्याङ्क अनि तपाईँको लाइफ इन्सुरेन्स, नन लाइफ। होइन, होटलमा त म आफै चुज गरिसकेँ, त्यो होटलमा पर्दैन भन्न। अनि अदर्समा पनि मैले चुज गरिसकेँ। मलाई चाहिएको चाहिँ bank, micro finance, life insurance, तिनै सेक्टरको हो एकदम बढी चाहिएको, माइक्रो फाइनेन्सको। यति भनिदिनु भयो ल, आभारी हुन्छ।
हाइड्रो हाइड्रो
हाइड्रोमा नि मैले चिनिसकेँ।
तपाईँले चिनेर हामीलाई नि भन्दैन नि त।
हाइड्रोमा म सासमा गर्दैछु। सास र चिलीमा मेरो बेस भयो। हाइड्रोमा चाहिँ micro finance, bank, life इन्सुरेन्समा मैले छान्न सकिनँ, त्यही भएर सोधेको है।
Wow, good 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 good.
मलाई अब
कता कता।
ल अब हामी नबोलौँ, अब लक्ष्मी सरको सुनौँ है। अब नबोलौँ।
ल हुन्छ हुन्छ हुन्छ, ल ल ल।
ल अब म एउटा यो हाम्रो नेप्से अल्फाको सस्तो सेयरको वेबसाइटबाट म हेर्दैछु होइन। अब हामी अब पहिला जाउँ डेभलपमेन्ट बैङ्क होइन।
ओके।
डेभलपमेन्ट छुट्याएको थियो, ल त्यो पनि भनिदिनु ल।
डेभलपमेन्ट बैङ्कको अब हेर्ने प्राइस लेभल हेर्ने हो भने 450सम्ममा 1 2 3 4 5 6 7, सातवटा कम्पनी छन्। यी क्यापिटलको हिसाबले अलिक बढी क्यापिटल भएका कम्पनी हुन्। यी सातवटामा रोजेर गरे पनि हुन्छ। मुक्तिनाथ, ज्योति, मुक्तिनाथ, गरिमा, महालक्ष्मी, साङ्ग्रिला, साइन र कामना सेवासम्म पाँचवटा।
हजुर।
लुम्बिनी नभनेर लुम्बिनी।
पाँचवटाबाट लुम्बिनी पनि हुन्छ। मैले तल सस्तोबाट रोज्दै ल्याएको लुम्बिनी पनि अब छ। कामना सेवापछि छैटौँमा लुम्बिनी छ, लुम्बिनीसम्म जाउँ ल। यो 450कै रेन्जको भनौँ न, 58 रहेछ होइन, 450सम्ममा। अनि त्यहाँभन्दा अरू लो क्यापहरू छन्, लो क्यापहरूको प्राइस लगभग यो रेन्जभन्दा डबल डबलको हाराहारीमा छ, 700 800 पुगेको छन् अरू।
होइन, अल्ट्रा लो क्याप चाहिएन मलाई, लो क्यापसम्मको चाहिँ इडिबिएल र एमडिबीमा हो।
त्यही पहिला सुन्नु न, सुन्नु न त।
ल भन्नु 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 भन्नु।
यही अब एउटा 400 मुनिकै लिँदा पनि भइगयो, 400 मुनिको एउटा लिने। अब अर्को चाहिँ 400 माथिको 450सम्मको हेरेर कहाँ। अब रिपोर्टको हिसाबले अब्बल चाहिँ अहिले सेकेन्ड क्वार्टर चाहिँ भरपर्दो हुँदैन रिपोर्ट, थर्ड क्वार्टर अलिक भरपर्दो हुन्छ भन्छन् होइन हरेक एनालाइसिस गर्ने मान्छेले। रिपोर्टको हिसाबले कामना सेवा चाहिँ अलिक अब्बल देखाएको छ इपिएसहरू डिपिएसहरू हेर्दाखेरि। यो डेभलपमेन्ट बैङ्कको भयो होइन। अब लाइफ इन्सुरेन्स भन्नु पऱ्यो होइन, लाइफ, यो लाइफ इन्सुरेन्स, लाइफ इन्सुरेन्सको अब प्राइसको हिसाबले हेर्दाखेरि 500 मुनि तिनवटा कम्पनी छन् र 500 माथि पनि छन् केही कम्पनीहरू।
लाइफ हजुर।
यिनीहरूमा चाहिँ लगानी 600सम्मको पनि गर्न सकिन्छ। 600मा चाहिँ नेसनल लाइफ, यो पनि एकदम सस्तै भन्छु मैले चाहिँ। नेसनल लाइफसम्म जाँदाखेरि हुन्छ होला। यसमा अब सूर्यज्योति, सानिमा रिलायन्स, हिमालयन लाइफ चाहिँ 500 भन्दा मुनि छन् होइन, यिनीहरू पनि हुन्छ। अलिकति माथिल्लो रेन्जको हेर्नु भने आइएलआई, आरएनएलआई, पिएमएलआई यिनीहरू चाहिँ 500 रेन्जमा, 500 मुनि तिनवटा, 500को रेन्जमा तिनवटा छन्। अब हेरेर मिलाएर हामी महँगोमा चाहिँ नजाउँ भन्छु। मेरो सधैँभरि के छ मेरो धारणा भनेदेखि भोलि नेप्सेमा मुभमेन्ट आउँदाखेरि तपाईँको राजाले भन्दा यी मन्त्री सन्त्री सिपाहीहरूले धेरै रिटर्न दिएको, क्यापिटल गेन दिएका छन् क्या। अब तपाईँले 3-4 वर्ष भन्नु, मेरो चाहिँ 3-4 वर्षको हिसाब किताबले मैले भनेको छुइनँ। मैले चाहिँ 5 महिना, अब मैले दसौँ अगाडि 9 महिना भनेको थिएँ, अब 5 महिना जति लगभग टार्गेट गर्ने। त्यो बेला माहौल कस्तो हुन्छ, नीतिगत कुराहरू कस्तो आउँछन् होइन। अब माघ गइहाल्यो, फागुन, चैत, वैशाख, जेठ, असार, 5-6 महिना, 5-6 महिनाको लागि हिसाब किताब गरेर भने है सर मैले चाहिँ। अब लाइफ भयो, डेभलपमेन्ट भयो, अब लघुवित्त जाउँ है। MICRO micro finance सेक्टरमा सबभन्दा सस्तो रहेछ यो निर्धन उत्थान। यो फन्डामेन्टल हिसाबले नराम्रो कम्पनी त होइन हेर्नुहोस् होइन, तर अलि हाई क्याप भए हुनाले कम चलेको हो। पछि बजारमा मुभमेन्ट आउँदाखेरि यसले पनि 5-6 महिनामा 40-50% चाहिँ दिने सम्भावना छ। यदि अब हाम्रो सोचाइ अनुसारको अहिले बजारको जसरी अघि बढिरहेको छ, यही अब विज्ञहरूले मेची, महाकाली, हुम्ला, जुम्ला, डोल्पा पुगेर पढाएका शिक्षकहरूले नै यो असार साउनसम्म 3200 भन्दा माथि हो बजार भनिरहेका हुनाले त्यो लेभलमा जाँदाखेरि यी हाई क्यापहरू पनि चल्छन्। NUBL, NML, BBL, NICL, BSL, RSDC, मेरो, SWMF, साना किसान, FMDBL, DDBL, NMB micro, CBBL, SWBBL, Samata, GBLBS, ALBSL, VLBS, यिनीहरू चाहिँ 1000 मुनि रहेछन् हेर्नुहोस्। यति माइक्रो फाइनेन्सहरू फाइनेन्सको भाउमा पाइएको छ। अब 1000 1500सम्मको पनि जाँदा हुन्छ भन्छु म चाहिँ। अब नाडेप छ, नाडेप 1000को आसपासमा छ, 1020 रहेछ। यो पनि प्रमोटर राम्रै प्रमोटर हो, नबिल बैङ्क प्रमोटर भएको चाहिँ 48 करोड पुगेको छ यसको, त्यस्तो हाई क्याप पनि होइन यो चाहिँ है। अब भिएलबिएसको 74 रहेछ, 73, 98, 59, समताको 59 करोड रहेछ होइन। स्वावलम्बन अलि हाई क्याप छ, 165। सबभन्दा हाई क्याप भनेको छिमेक होला, छिमेकको 332 पुगिसकेको रहेछ। एनएमबी माइक्रोको कति हो यसको क्यापिटल? ल सर मैले चाहिँ त्यही भने 1000 आसपासका अलि माथि जाने भए हाम्रो उसको लेभलसम्म,
ओ दाजुहरू सेयर।
सिवाइसीको लेभलसम्मको माइक्रोहरू चाहिँ 2000 भन्दा माथिकोमा चाहिँ लगानी नगरौँ हिसाब किताबमा होइन। ग्लोबल आर्मी लघुवित्त एकदमै अन्डर भ्यालु हो होइन। यसको एउटा मात्रै समस्या देखाएको छु क्या मैले यो, अब हुन चाहिँ यो हल्ला हो होइन। ग्लोबल आर्मी लघुवित्त चाहिँ मर्जरमा नजाने कन्फर्म हो भने आँखा चिम्लेर म पनि अलिकति किनेर।